नमस्कार। मुलुकमा अत्यन्तै गतिरोधको अवस्था देखिएको छ। राजनीतिक गतिरोध अत्यन्तै कठिन देखिन्छ, अत्यन्तै जटिल देखिन्छ। अनेक थरी राजनीतिक सिनारीहरू मुलुकमा देखिएका छन्। 23-24 गते भएको आन्दोलनपछि निर्माण भएको जेन्जीको सरकार आफै कुइराको काग जस्तो भएको छ। त्यो भित्रका मन्त्रीहरूमाथि विभिन्न प्रश्न उठ्न थालिसकेपछि कुलमान घिसिङ त राजीनामै दिए, अर्का मन्त्री बब्लु गुप्तामाथि निरन्तर प्रहार भइराखेको छ। भ्रष्टाचार, कुशासन, सुशासन दिनका लागि, भ्रष्टाचार विरोध गर्नका लागि, देश समृद्ध बनाउन लागि बनेको सरकार आफै त्यसमा लिप्त भइसकेपछि त्यो सरकारप्रति गम्भीर आशंका उठेको छ र यो सरकार जेन्जीको प्रतिनिधि होइन भन्ने कुरा चाहिँ जेन्जी आन्दोलनको बेला 76 जनाको रगत बगाउने सरकारको नेतृत्व गरेका खड्ग ओली र रमेश लेखकलाई पक्राउ गर्नुको साटो अहिले पछिल्लो चरणमा त केपी ओली र सुशीला कार्कीको 3-4 घन्टा दिनहुँ वार्ता हुन थालेका समाचारहरू सार्वजनिक भइसकेपछि सबले जिब्रो टोक्न थालेका छन्। किन यस्तो भयो, किन यस्तो विचित्रको खेल भयो, यो सरकार जेन्जीको हो कि ओली देउबा प्रचण्डको हो कि, यस्ता प्रश्नहरू उठ्न थालेका छन्। ओली र सुशीला कार्कीको भेटघाटको अर्थ के हुन सक्छ? चुनाव नजिकै गर्दा उनीहरूको भेटघाटले के सङ्केत गर्न सक्छ? फागुन 21 मा निर्वाचन सम्भव छ कि छैन? नेपाली काङ्ग्रेस आन्तरिक झगडाको सकसमा रुमलिएको छ। दुई महामन्त्रीले बोलाएको अथवा विधानको धारा 17 को उपदफा 2 जहाँ 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाउन सकिन्छ भन्ने धारालाई टेकेर दुई महामन्त्रीले बोलाएको विशेष महाधिवेशन यही पुस 27 र 28 गते काठमाडौँमा हुँदैछ। भृकुटी मण्डप तामझामका साथ सिँगारिएको छ। अर्को पक्षले नआउनका लागि अपिल गरेको छ, उनीहरूको पक्षले आउनका लागि अपिल गरेको छ। यो के यस्तो अचम्मको स्थिति हो? र राज संस्था पुनर्स्थापित नहुने हो भने मुलुकै रहँदैन भन्ने तथ्य स्थापित हुँदै गएको छ। नेताहरू लर्को लागेर इण्डिया गएका छन्। के पाक्दैछ इण्डियामा? प्रचण्डदेखि आर्जु हुँदै स्वर्णिम वाग्लेसम्मको इण्डिया यात्रा र इण्डिया नेता मात्रै गएका छैनन्, भारतीय सेनाका गुप्तचर प्रमुख समेत नेपाल आएका छन्। यति बेला फागुन 21 को निर्वाचनलाई मध्यनजर राखेर के हुँदैछ, कता जाँदैछ, राज संस्था पुनर्स्थापित हुन्छ कि हुँदैन, कसरी हुन्छ, के राजाको विशेष सम्बोधन आउँदैछ 26 गते बेलुका? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भनेर निरन्तर लागिराख्नुभएका प्राध्यापक डाक्टर राजु चित्रकारसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा प्राध्यापक डाक्टर राजु चित्रकारलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
के साँच्चीकै पुस 26 गते पुस 27 को पृथ्वी जयन्तीको छेको पारेर अथवा त्यसको अवसर पारेर राजा ज्ञानेन्द्रबाट भव्य र विशेष खालको सम्बोधन आउँदैछ? बजारमा यत्रतत्र व्याप्त छ यो कुरा। यहाँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भन्ने आन्दोलनमा निरन्तर लागिराख्नु भएको छ, त्यो विकल्प यहाँले खोजिराख्नु भएको छ। यहाँलाई लाग्छ कि राजा ज्ञानेन्द्रको पुस 26 गते विशेष र अलि फरक खालको सम्बोधन आउँदैछ? के हो, हल्ला मात्रै हो अथवा सत्य हो? मैले यहाँबाट सुरु
यो धेरैको चाहिँ बुझाइ के छ भन्दाखेरि आउनुपर्छ के विशेष किसिमको चाहिँ एउटा वक्तव्य आउनुपर्छ, सायद आउँछ नै होला, उत्सुकतापूर्वक चाहिँ हेरिरहेका छन्। तर मलाई चाहिँ त्यस्तो खासै केही लाग्दैन कि, किन भन्दाखेरि राजाले जुन व्यक्त गर्नुपर्ने थियो व्यक्त गरिसक्नु भएको छ, बारम्बार गरिसक्नु भएको छ। उहाँ एउटा चाहिँ आफ्नो पुर्खाको जसले चाहिँ यो राज्य निर्माण गर्नुभयो उहाँको जन्मदिनमा चाहिँ आफ्नो एउटा चाहिँ सम्झिनु, उहाँको चाहिँ सम्झिनुपर्ने चाहिँ बाध्यता नै छ अथवा चाहिँ त्यो एउटा कर्तव्य नै हो होइन। त्यो र चाहिँ एउटा राजाको नाताले चाहिँ पनि एउटा देशको चाहिँ अभिभावकले पनि चाहिँ एउटा देश निर्माणकर्ताको उसमा चाहिँ सम्झिनु चाहिँ एउटा सम्झिनै पर्यो होइन। तर यो विशेष नै आउँछ होइन, यसले नै चाहिँ एउटा चाहिँ आन्दोलनै उ गरिन्छ कि अथवा पुनर्स्थापना हुन्छ कि यस्तो किसिमको चाहिँ उहाँहरू त्यतिको चाहिँ एक्सपेक्टेसन चाहिँ गर्नु खासै चाहिँ आवश्यक छैन।
त्यो विशेष भनेको कस्तो हो? यो विशेष त गत साल फागुन 6 गते अत्यन्तै विशेष थियो, अब एक वर्ष पुग्न थालिसक्यो, अब फेरि विशेष भनिएको छ, त्यो झन् विशेष भनेको कस्तो हो?
नै त्यही त भने अब त्यो जनताहरूको चाहिँ त्यो एक्सपेक्टेसन छ नि जुन, अब चाहिँ विशेष भएन भने के गर्ने त भन्ने त यस्तै यस्तै त हो नि त, कि चाहिँ आफैले चाहिँ म नेतृत्व गर्छु तिमीहरू मेरो पछाडि आऊ भन्ने कुरा पनि भएन होइन। देशको लागि आवश्यकता देखाउने हो होइन, र चाहिँ अब हामी सबै मिलेर जाउँ चाहिँ भन्ने हो होइन, देशले चाहिँ दुःख पाइरहेछ त्यो भन्ने हो। उहाँ त्यो जुन त्यो एकदमै चाहिँ अझ चाहिँ उहाँले भन्न हामीहरूले भन्न नसकेका कुरा पनि उहाँले चाहिँ भनिरहनु भएको छ देशको लागि, त्यो नै ठुलो कुरो लाग्छ मलाई। त्यही भएर हामी अब धेरै चाहिँ एक्सपेक्टेसन पनि गर्नु हुँदैन र उहाँले चाहिँ पक्का त आउनु त आउँछ।
अब जस्तो सुकै आओस् हामीहरू त्यसलाई चाहिँ ओहो यस्तो किसिमको चाहिँ भयो, एउटा ओभर एक्सपेक्टेसन भयो भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति त्यतिको पुगेन भनेपछि खिन्नता हुन्छ।
खिन्नता हुन्छ।
किन खिन्नता गर्ने, राजाबाट चाहिँ यो किसिमको चाहिँ आउँछ त्यो होइन, आवश्यक त्यो मात्रामा चाहिँ आएकै छ, त्यही भएर धेरै एक्सपेक्टेसन नगरौँ, आउँछ भन्ने आशा गरौँ होइन। ठिकै छ, उसले सकारात्मक हो भने झनै राम्रो, होइन भने
राज संस्था पुनर्स्थापित चाहिँ होला यो मुलुकमा लाग्छ तपाईँलाई?
मलाई त चाहिँ अब हुन्छ भन्ने लाग्छ र आवश्यकता पनि देख्छु म।
आवश्यकता देख्नुभयो हुन्छ भन्ने आधार चाहिँ के हो त? राज संस्था पुनर्स्थापित जसलाई विदेशीको षड्यन्त्रमा परेर भनौँ अथवा नेपालभित्रकै आन्दोलनले भनौँ, 62-63मा त यहाँले पनि देख्नुभयो, मैले पनि देखेँ, सडक त भरिएकै थियो, तर अहिले कति पश्चाताप गर्दैछन्, फाले। अब ल्याउने कसरी त, फर्किन्छ कसरी भन्नुहोस् त? राजाको झगडा कोसँग हो अथवा राज संस्था फालेको कसले हो, पहिला त्यो जानौँ त डाक्टर साहब।
अब त्यही त भन्दाखेरि जस्तो चाहिँ अब हामी 46 सालसम्म चाहिँ हामी स्मुथली चाहिँ गइरहेको थियो नि, त्यसमा विदेशी किसिमको चाहिँ कुनै एउटा चाहिँ इम्पोज किसिमको चाहिँ हुन्थेन होइन। र नेपालले चाहिँ विदेशीहरूको लागि चाहिँ कुनै नराम्रो गरेको पनि थिएन। चाइना पनि त्यत्तिकै खुसी थियो, भारत पनि त्यत्तिकै खुसी थियो, अमेरिका त्यत्तिकै खुसी थियो, विभिन्न देशका हरेक मुलुकहरूसँग चाहिँ राम्रो सम्बन्ध थियो, खुसीहरू थिए। तर अब चाहिँ फेरि एउटा चाहिँ अरूको उक्साहटमा चाहिँ आएर होइन, एउटा चाहिँ त्यसलाई चाहिँ राज संस्थालाई जुन जुन एउटा घुँडा टेकाइयो होइन, र चाहिँ उसलाई चाहिँ त्यो खेल्ने मौका दिइयो है। त्यसले गर्दाखेरि चाहिँ त अब यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ यहाँ ऊ भयो। अरू ल ठिक छ, राजाले चाहिँ जे मागेको थियो त्यो दिनुभयो नि त, त्यसलाई एकदम एउटा चातुर्यपूर्वक, एउटा चाहिँ इमान्दारीपूर्वक होइन, देश विकासको लागि होइन, स्थायित्व शान्तिको लागि होइन, सुशासनको लागि चाहिँ प्रयोग गरिदियो त कङ्ग्रेस त अझ चाहिँ प्रजातान्त्रिक त कङ्ग्रेस हो नि, यसको लागि चाहिँ श्रेय अथवा यसको जुन छ नि त्यस बेलाको आन्दोलन गर्ने त मुख्य अगुवाई त चाहिँ कङ्ग्रेसकै हो नि। उसले त्यो कुरातिर कुनैतिर पनि लाग्दैन र चाहिँ त्यो नै विडम्बना भयो हाम्रो लागि।
होइन, खासमा राजाको लडाइँ अथवा राजाको झगडा अथवा राज संस्था फालेको काङ्ग्रेस कम्युनिस्टले हो?
यो चाहिँ जस्तो कङ्ग्रेसले चाहिँ चाह्यो होइन, चाह्यो कि चाहिँ त्यहाँ प्रजातन्त्र होस् भनेर होइन। अझ चाहिँ अब त्यहाँभित्र पनि काङ्ग्रेस पनि गिरिजाप्रसाद पनि कोइराला पनि उहाँ चाहिँ अब जान चाहिँ चाहनु भएको थियो अरे भित्र। अब चाहिँ उहाँले चाहिँ राजाले चाहिँ मागेको कुरा नदिएर, मन्त्री नदिएर एउटा चाहिँ राज्य मन्त्रीसम्म चाहिँ उहाँले चाहिँ दिनुभयो अरे होइन, अरूलाई पनि त्यही दिनुहुँदो रहेछ। अब त्यो नदिएर चाहिँ आएर फेरि आएर राजा के अरे यो चाहिँ यो पञ्चायत व्यवस्था नै चाहिँ फाल्नुभयो होइन। ल फाल्यो ठिक छ, राजाले त सजिलै दिनुभयो नि त, त्यसलाई एउटा चाहिँ देशको स्थायित्व सुशासनको लागि होइन गरिदिएको भए राम्रो हुन्थ्यो, त्यो पनि नगरिदिने होइन हरेक रूपले। अब त्यसले गर्दाखेरि चाहिँ अब एकपछि अर्को मान्छेहरू चाहिँ विदेशीहरू चाहिँ खेल्ने मौका पायो नि त।
होइन, त्यो त मैले माने कि देखिँदाखेरि मोहरामा चाहिँ काङ्ग्रेस एमाले अथवा तत्कालीन विद्रोही माओवादी लगायत 7 दल र माओवादी देखिएको त्यो हो।
हजुर।
तिनीहरूको बलबुताले, तिनीहरूको तागतले मात्रै नेपालको राज संस्था गएको हो अथवा यहाँ भू राजनीति जोडिएको थियो? त्यति बेलाको इन्डो पश्चिमा शक्ति भनेर हामी जसलाई भन्छौँ, अहिले इन्डो र पश्चिमाभित्रै खटपटका कुरा छन् भन्छौँ। नेपालको राज संस्था जानुमा यी दलले त्यो ल्याकत, त्यो हिम्मत, त्यो पावर, त्यो क्षमता राख्थे कि भू राजनीतिको कोपभाजनमा पर्या
होइन, जस्तो तपाईँले एकदम चाहिँ सही कुरा चाहिँ गर्नुभयो, प्रश्न गर्नुभयो। यो यी पार्टीहरूको चाहनाले चाहिँ राजा फालिएको होइन कि, यो चाहिँ चाहना फालिएको होइन।
हो? म यो कुरा तपाईँसँग जान्छु।
यिनीहरूले जुन एउटा शासन सत्ताहरू चाहिँ अलिकति चाहिँ लुज खालको चाहिँ गर्दै गरे नि, जति सक्यो उनीहरूको चाहिँ परनिर्भरता, हरेक सानातिना कुराहरूमा परनिर्भरता सोध्ने उ गर्ने चाहिँ गरिसकेपछि यिनीहरूले चाहिँ पर उसले चाहिँ पनि अन्यहरूले पनि चाहिँ यसमा खेल्ने मौका पाए। अमेरिकाले खेल्न चाह्यो, यहाँ भारतले खेल्न चाह्यो, अरूले खेल्न चाह्यो होला होइन। त्यसले गर्दा अनि विशेष होइन, यसमा जोड बल नै रह्यो नि, त्यो खेल्न चाह्यो भन्नाले उनीहरूको पक्षमा यो देशलाई नै लैजाने होइन।
खेल्न मात्र चाहे कि उनीहरूको विशेष जोडबल रह्यो भने के
अब हालीमुहालीको चाहिँ त आफ्नो ठाउँमा छँदैछ, अझ चाहिँ होइन अरू चाहिँ देशमा चाहिँ अझ यसलाई चाहिँ एउटा परराष्ट्र चाहिँ कुरो छ होइन, एउटा सुरक्षाको कुरो छ होइन, यस्ता कुराहरूलाई चाहिँ अधीनमा राख्ने अथवा चाहिँ देश नै उ गर्ने हो कि भन्ने किसिमको त्यस्तोसम्म पनि अब सोच्नै नहुने कुरा इन्ट्रेस्टमा चाहिँ भयो।
उनीहरूकै इन्ट्रेस्टमा भयो होइन त? भनेको नेपालको राज संस्था काङ्ग्रेस कम्युनिस्टले होइन भू राजनीतिले फालेको भन्नेमा तपाईँ
नै भू राजनीतिले फालिएको म भन्दैन कि, किन भन्दाखेरि यिनीहरूले त राम्रो गर्नुपर्ने काम गरेन, यिनले सुशासन चाहिँ गरिदिएको भए, प्रजातान्त्रिक उसमा चाहिँ हिँड्दिएको भए।
होइन, यो त गणतन्त्रको विषय भयो क्या। गणतन्त्रमा यिनीहरूले राम्रो गरिदिएको भए मान्छेले राजा खोज्दैन थियो, म माने। तर त्यति बेला 62-63मा राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थालाई फाल्नुमा त त्यति बेला यिनको त बाहिर आवरणमा मात्र यिनको आन्दोलन थियो नि त, शक्ति चाहिँ यिनीहरूसँग थियो त त्यो फाल्ने भने के हो?
थिएन, त्यो त सबै अरूको उक्साहटमा पैसादेखि लिएर, त्यही त पैसादेखि लिएर होइन, अनि त्यहाँ समायोजनदेखि लिएर होइन, मान्छेहरू पठाउने, त्यहाँ लिएर आउने थुप्र्याउनेदेखि चाहिँ लिएर हरेक रूपमा उनीहरूकै चाहिँ ऊ छ नि होइन, उक्साहट उनीहरूको छ।
त्यो भू राजनीतिले फाल्यो भन्दैछु क्या म हो। अब यहाँनिर जोडिन्छ क्या तपाईँसँग कुरो।
हजुर।
तपाईँ त्यति बेलाका प्रधान सेनापति प्यारजङ थापा, जति बेला 62-63 को आन्दोलन भइरहेको थियो त्यो बेला प्रधान सेनापति प्यारजङ थापा हुनुहुन्थ्यो, होइन त?
ए हजुर हो
उहाँसँग तपाईँ एकदमै निकट हुनुहुन्छ, एउटै अभियानमा बसेर पनि काम गरिराख्नु भएको छ, तपाईँहरू थिङ्क ट्याङ्कका रूपमा काम गरिराख्नु भएको छ।
हजुर।
यो पटक पटक यो प्रश्न मैले सोध्ने प्रयास गरिरहेको छु यहाँलाई। धेरै मान्छेको आरोप, धेरै मान्छेको शङ्का, धेरै मान्छेको उपशङ्का तत्कालीन शाही नेपाली सेनाको नेतृत्व गरेका प्यारजङ थापा र तत्कालीन शाही नेपाली सेना, जो राजा र सेनाको सम्बन्ध भनेको नङ र मासुको, बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो। अस्ति जेनजी आन्दोलन हुँदा अहिलेका प्रधान सेनापतिले सम्बोधन गर्दा पनि ब्याकग्राउन्डमा पृष्ठभूमिमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेको कुरा तपाईँ हामीले प्रष्ट देखिराखेका छौँ। एउटा लिगेसी बोकेको सेना, त्यो सैन्य नेतृत्वले उचित भूमिका खेल्न नसक्दा अथवा प्यारजङ थापाले उचित भूमिका खेल्न नसक्दा प्यारजङ थापाकै कारण नेपालबाट राज संस्था विदाई हुन पुग्यो भनेर उहाँमाथि धेरैले आरोप थुपार्ने गर्छन्। मैले त उहाँलाई भेट्न पाएको छैन, यहाँको त भेट पनि हुन्छ, भएको बेला सोधिदिन पनि सक्नुहुन्छ अथवा यहाँ आफैले पनि सोध्नु भएको होला। खास कुरो के रहेछ?
यो चाहिँ ठिकै छ, तपाईँले मौका चाहिँ छोपिहाल्नुभयो होइन। र चाहिँ अब मैले चाहिँ सोध्दैन होइन यो कुराहरू होइन, किन भन्दाखेरि फेरि अब यसले चाहिँ यस्तोको लागि चाहिँ यो उ गर्यो के गर्यो भन्ने किसिमको चाहिँ होला होइन, र उहाँले पनि भन्नुहुन्न होइन यस्तो कुराहरू। तर सामान्य अब साइड टकहरूमा चाहिँ कहिले कहिले उसमा चाहिँ बुझिन्छ होइन। त्यस बेला चाहिँ वास्तवमा भएको के थियो भन्दाखेरि कि चाहिँ यो जस बेला चाहिँ जुन 58को जुन घटना भयो होइन, राजाको चाहिँ अब वंश नै नाश गरियो नि, त्यसपछि चाहिँ अब हाम्रो राजा ज्ञानेन्द्र चाहिँ आउनुभयो।
दरबार हत्याकाण्ड
त्यसपछिका दिनहरूमा जुन छ नि यो अलिकति चाहिँ बिस्तारै उनीहरू चाहिँ माओवादीहरूको चाहिँ अलिकति चाहिँ शक्ति चाहिँ क्षीण चाहिँ भइरहेको थियो कि होइन आइसकेपछि।
राजा ज्ञानेन्द्र आएपछि
र चाहिँ पहिला पहिला किसिमको अलिकति एकदमै चाहिँ कडा सङ्घर्ष गर्नुपर्ने आर्मीले चाहिँ देख्यो, किनभने म त्यसमा सुर्खेतमा थिएँ होइन, त्यो चाहिँ मलाई चाहिँ थाहा थियो। फेरि चाहिँ अब केन्द्र पनि लडाइँको केन्द्रहरू पनि त्यही पश्चिमै चाहिँ थियो विशेष गरिकन होइन। अब एक किसिमको के निश्चितता भइसकेको थियो भने अब माओवादीले अब घुँडा टेक्छ, अब उसले सक्दैन भन्ने किसिमको चाहिँ एउटा तय भइसकेको थियो। तर होइन होइन यो जनताहरूमा पनि र चाहिँ उल्लासमा थिए, जनताहरू पनि उल्लासमा थिए।
सेनाभित्र
इभन चाहिँ माओवादीभित्रबाट पनि मैले के सुनेको थिएँ भन्दाखेरि चाहिँ त कुनै बेलामा चाहिँ के अट्याक हुँदैछ भनेपछि प्रि इन्फर्मेसन चाहिँ हुन्थ्यो अरे भनेपछि अनि आर्मीहरू चाहिँ तयारी भएर चाहिँ बस्थ्यो होइन, र चाहिँ अब उनीहरूको क्षति चाहिँ बढ्ता हुन्थ्यो होइन, पहिले भइसक्थ्यो भन्ने चाहिँ मैले सुनेको थिएँ होइन।
ए आर्मीलाई थाहा भइसक्थ्यो
त्यो कतिको सही हो त्यो त मलाई थाहा भएन होइन। यसरी चाहिँ त्यो चाहिँ अब जस माओवादी शक्ति चाहिँ एकदम क्षीण नै भइसकेको थियो, ऊ चाहिँ हार्ने निश्चित भइसकेको थियो। तर चाहिँ अब हामीलाई त धेरै थाहा थिएन कि चाहिँ उसलाई, मलाई त चाहिँ अलिअलि चाहिँ थाहा थियो होइन कि चाहिँ उसलाई सपोर्ट भइरहेछ, ट्रेनिङहरू भइरहेछ, सेल्टरहरू चाहिँ भारतका चर्चहरू चाहिँ माओवादीका सेल्टर हुन् होइन, उसलाई चाहिँ ट्रेनिङ भइरहेछ भन्ने चाहिँ मलाई अलिअलि थाहा थियो होइन। अब यो माओवादी चाहिँ हार्नु भनेको उतापट्टिको जुन छ नि उसले चाहिँ कसैले चाहिँ एउटा लगानी गरेको छ नि उसले चाहिँ एउटा हार चाहिँ हो कि होइन। चाहिँ अब यस्तो बेलामा चाहिँ यो हाम्रो प्रजातन्त्रवादीहरू होइन यिनीहरूको यो त त्यस बेला चाहिँ देशलाई सेटल गर्नुपर्ने कुरा छ नि त होइन। एउटा चाहिँ राजा प्रजा र चाहिँ धर्म मिलेर चाहिँ यो यसलाई चाहिँ सेटल गर्नुपर्ने ठाउँमा अरूको उसारमा चाहिँ उतातिर चाहिँ फेरि चाहिँ उ गरियो कि होइन, र चाहिँ अब त्यो गरियो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब राजाले जुन प्रयास गर्नुभएको थियो नि त्यो के को लागि थियो त सेटलमेन्टको लागि थियो कि, त्यति मात्रै होइन, राजालाई चाहिँ त त्यो कसैको चाहिँ उसमा नै एउटा स्वीकृति लिएर नै गर्नुभएको रहेछ होइन। र चाहिँ मैले एउटा ठुलै उसबाट पनि हामीहरूलाई चाहिँ मुख्य कुरा दक्षिणबाट चाहिँ धोका भयो भन्ने किसिमको चाहिँ कुरा गर्नुभएको थियो उहाँले होइन।
भन्नाले के विषयमा?
यो राजालाई जुन राजा जानुमा त्यस बेला जुन उहाँले चाहिँ कदम 19को कदम चलाउनु भएको थियो नि, त्यो 19को कदममा पनि मैले त्यस बेला चाहिँ खासै विरोध किन गरेन भन्दाखेरि उहाँले 3 वर्षको मात्र चाहिँ समय लिनुभएको थियो होइन, माग्नुभएको थियो। आफूले चाहिँ प्रधानमन्त्रीहरूले चाहिँ 2-3 चोटि चाहिँ अवसर दिँदाखेरि पनि चुनाव गर्न पनि नसक्ने होइन। अब राजा पनि उहाँ हुनुहुन्छ, आफूले प्रधानमन्त्री छ, त्यसको चाहिँ ढाडस त छ नि त, चुनाव गर्न पनि नसक्ने, डराउने अथवा के हुने होइन। र चाहिँ चुनाव गर्छु भन्दाखेरि पनि चाहिँ उहाँहरूले चाहिँ फेरि राजाले चाहिँ 3 वर्षको मलाई टाइम दिनुहोस्, म चाहिँ स्थानीय चुनाव पनि गराउँछु र चाहिँ एउटा आम निर्वाचन पनि गराउँछु र तपाईँहरूलाई सत्ता हस्तान्तरण गर्छु भने त एकदम फेयर कुरा हो नि त होइन। तर उसलाई चाहिँ फेरि चाहिँ अनावश्यक चाहिँ यो के अरे मिसइन्टरप्रिटेसन चाहिँ गरेर होइन, यो इन्टेन्टेड माने इन्टरप्रिटेसन चाहिँ गरेर होइन, अथवा चाहिँ लादिएको इन्टरप्रिटेसन चाहिँ गरेर ओहो राजा चाहिँ यो एक्टिभ चाहिँ हुन थाल्यो भनेर। किनभने 3 वर्ष राजाको बोली भनेको त सदाको लागि हुन्छ नि त, एकचोटि बोल्यो भने त राजाले बोल्यो बोल्यो नि त होइन। 3 वर्षमा म फिर्ता गर्छु भनिसकेपछि होइन कि चाहिँ उहाँले त्यति पनि उ नगर्ने, प्रजातन्त्रको चाहिँ प्रजातान्त्रिक चाहिँ एउटा चाहिँ पार्टी छ बन्ने होइन, व्यवस्था चाहिँ आफ्नो रक्षा गर्ने चाहिँ भन्ने। तर चुनाव गर्दाखेरि चाहिँ उहाँले चाहिँ चुनाव चाहिँ मा भाग नलिने सबैभन्दा चाहिँ ठुलो चाहिँ अरू त गरेका थिए होइन, उनीहरू कम्युनिस्टहरूको त एक किसिमको उनीहरूलाई चाहिँ सकेसम्म चाहिँ धमिल्याउने नै उनीहरूको चाहिँ नियत नै हो होइन। त्यसलाई चाहिँ राजा फाल्ने, धर्म फाल्ने उनीहरूको चाहिँ नियत नै हुन्छ। यो बेलामा चाहिँ कङ्ग्रेस अलिकति सोच विचार गरेर बरु चाहिँ केही कतैबाट केही एउटा नराम्रो इसारा आएको छ भनेपछि यस्तो यस्तो किसिमको हुन्छ भने उहाँ काउन्टर डायलग चाहिँ गर्नु पऱ्यो नि त। जे जे भन्यो त्यतै मान्ने हो र उहाँले चाहिँ भन्नुभयो कि चाहिँ हामीहरूको प्रजातन्त्र यो भनेको चाहिँ त हाम्रो धर्म भनेको हामीहरूको यो प्रजातन्त्र भनेको चाहिँ अहिले चुनाव नभयो भने भोलि चाहिँ हामी के हुन्छ के हुन्छ थाहा छैन होइन। अब यी कुराहरू भएन भने हामीहरूको डेमोक्रेसी रहँदैन भनेर उहाँले सम्झाउनु पऱ्यो नि त। त्यो कुरा नगरेर झन् उल्टोतिर आएर त देशको विरुद्धमा चाहिँ लाग्ने, धर्मको विरुद्धमा लाग्ने, प्रजातन्त्रको विरुद्धमा लागेपछि अनि यो यस्तो किसिमको चाहिँ आएको हो होइन। जहाँसम्म चाहिँ तपाईँले चाहिँ सोध्नुभयो नि जुन त्यो ड्युरिङ the time भनौँ न, अब त्यो 59 पछि होइन, 58 पछि होइन, वैशाखपछि ज्येष्ठपछि होइन, उहाँ चाहिँ अब एकदम चाहिँ क्याजुअलिटी चाहिँ नहोस् है, जहिले पनि राजाबाट चाहिँ के हुने धेरै एकदम चाहिँ मिनिमम क्याजुअलिटीमा चाहिँ होइन, आवश्यकता पऱ्यो भन्यो भने मात्रै। झन् पछि पछि त जुन एउटा 63सम्म 63को जुन जुन आन्दोलन चाहिँ भएको थियो नि, त्यसमा चाहिँ पनि के भन्नुभयो थियो, क्याजुअलिटी नगर्नुहोस् है, क्याजुअलिटी नगर्नुहोस्, एकदम चाहिँ उहाँले चाहिँ भनिरहने होइन। अब चाहिँ त्यस बेला अनि चाहिँ अब त्यस बेला ठ्याक्कै चाहिँ आएर वैशाख 8 गते चाहिँ हाम्रो करण सिंह आउनुभयो होइन, र करण सिंह र त्यहाँको चाहिँ अब परराष्ट्र सचिव चाहिँ होइन श्याम शरण चाहिँ आउनुभयो होइन।
श्याम शरण
र चाहिँ अब सायद श्याम शरणले पनि सँगसँगै कुरा गर्न चाहनुभएको थियो होला, उहाँले चाहिँ पाउनु भएन होइन। र चाहिँ उहाँ चाहिँ आर्मीतिर चाहिँ जानुभएछ के अरे सायद होइन, त्यस बेलामा चाहिँ आर्मी चिफ साहबसँग चाहिँ सायद प्यारजन थापासँग चाहिँ जानुभयो, उहाँले चाहिँ गर्नुभयो। गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उहाँले पनि तपाईँको सत्ता जान्छ, करण सिंहले पनि तपाईँको सत्ता जान्छ त भन्नु भएन नि त होइन, राजालाई भन्नु भएन तपाईँको चाहिँ सत्ता जाँदैन होइन भन, त्यो पनि सत्ता जाने र नजाने कुरै त कुरै भएन नि त्यहाँ त, बहुदल रहिरहन्छ।
राजालाई,
अब यिनीहरूले शान्ति खोजेका छन् भनेपछि शान्तिको चाहिँ बाटोमा जाउँ न त होइन, किन चाहिँ अब हत्याहिंसातिर चाहिँ गइरहने भन्ने किसिमको चाहिँ उहाँले गर्नु, तपाईँ रिस्टोर गरिदिनुहोस्, उनीहरूको चाहना छ, जनताकै चाहना छ, यत्रो जनता देख्नुभयो भन्नुभयो होला। अनि त्यसपछि त्यहाँ गएर अनि चाहिँ श्याम शरणले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ टु पिलर सिस्टम चाहिँ भन्नुभएको छ उहाँले। टु पिलर चाहिँ सिस्टम, हामी चाहिँ त्यो तपाईँ निर्धक्क हुनुहोस्, two pillar system भनेको एकातिर संवैधानिक राजतन्त्र, अर्कोतिर बहुदलीय प्रजातन्त्र, यो चाहिँ रहने चाहिँ हो भनेपछि अब राजा पनि चाहिँ अब उहाँकोबाट अब जस्तो भनौँ न त्यत्रो पुरानै राजाको सङ्घबाट आउँदाखेरि चाहिँ दूत भएर अब राजा राष्ट्रपति के अरे प्रधानमन्त्रीको दूत भएर चाहिँ आउँदाखेरि विश्वास नगरेको कुरो पनि भएन। फेरि छिमेकीहरूले चाहिँ एउटा चाहिँ अब अप्ठ्यारोमा चाहिँ छिमेकीले चाहिँ सजाउन खोज्नु चाहिँ ठिकै हो, त्यो पनि चाहिँ एउटा चाहिँ पोजिटिभली लिनुभयो होला होइन। त्यसपछि आएर अब यस्तो कुरा आयो होइन। अनि त्यसपछि अब श्याम शरण चाहिँ जानुभएको थियो जानुभएको थिएन, सायद राजालाई थाहा पनि थिएन होला होइन, अथवा चाहिँ अब केही कुरा पनि अब आर्मी चिफ र कुरा उहाँको कुरा पनि नहुने कुरा पनि भएन, अनि उहाँले पनि सायद वार्ता भयो होला कि चाहिँ मलाई चाहिँ श्याम शरणले यस्तो भन्नुभयो भनेर भन्नुभयो होला होइन। र चाहिँ त्यसपछि अब 9 गते कुरा आयो, 9 गते आएर अब तपाईँहरूको चाहिँ के विचार छ त भनेर चाहिँ त चिफ साहबलाई चाहिँ सोध्नुभयो कि भन्ने चाहिँ मैले साइड टकबाट चाहिँ मैले उ गरेको थिएँ, त्यस्तो त होइन कि साइड टकबाट मात्रै सोध्नुभएछ। अनि चाहिँ म अब मैले भन्दा पनि अब हामीहरूको सबैको चाहिँ चिफहरूको चाहिँ अरू अन्य चाहिँ पृतनापतिहरूको चाहिँ के हुन्छ राय हुन्छ त्यो अनुसार चाहिँ गर्छु भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ उहाँले चाहिँ जानुभयो होइन। त्यो बैठक गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अहिले यसमा चाहिँ हामी जनताको चाहिँ उसमा विरुद्धमा चाहिँ हामी चाहिँ नजाउँ, अहिले यस्तो किसिमको चाहिँ अब रिस्टोर नै हुने कुरो छ, राजा जहाँ फाल्ने त कुरो छैन नि, धर्म फाल्ने त कुरो छैन नि, रिस्टोर हुने कुरो छ। उहाँहरूले पनि सजिलो त्यो चाहिँ मान्छेहरूले चाहिँ सजिलो लियो कि आर्मी पनि चाहिँ अब त्यस्तो किसिमको फाल्ने कुरो थाहा थिएन, राजाले पनि फाल्ने कुरो थाहा थिएन। त्यस बेला कुनै पनि आर्मीहरूले चाहिँ आएर जनताको विरुद्धमा चाहिँ अब मार्नुपर्छ काट्नुपर्छ गर्ने कुरा चाहिँ उ गर्ने आएन। त्यही भएर चाहिँ अब राजाले पहिले पनि अब क्याजुअलिटी नगर्नु भन्ने, त्यसपछि राजाले चाहिँ आदेश दिएको पनि होइन, तपाईँहरूको विचार के छ भनेर सोध्नुभयो। त्यही भएर यो राजाको र चाहिँ यो उसमा चाहिँ आन्तरिक एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा नै यो जनताको चाहिँ विरुद्धमा चाहिँ नजाउँ, ल ठिकै छ त भनेर चाहिँ गरिदिनु भयो उहाँले। तर राजाले फेरि त्यस बेला अझ त उहाँले भन्नुभयो त्यो होइन, अब अदालतले सोधौँ न त, अदालतलाई पनि सोध्न खोज्नुभएको थियो, त्यो पनि मान्नु भएन छ, उनीहरूले हाम्रो पार्टीहरूले चाहिँ मानिने छन् होइन। भनेपछि अब एउटा ल ठिकै छ त, अब त्यस्तो किसिमको चाहिँ हुन्छ भनेर चाहिँ उहाँले पनि एउटा सौहार्दतापूर्वक चाहिँ गरिदिनु भयो होइन। तर अब त्यस बेलासम्म चाहिँ न आर्मीमा म चाहिँ गल्ती देख्छु, म राजाको पनि गल्ती देख्दैन होइन। त्यसपछि आएर त्यहाँ धोका चाहिँ त्यसपछि भयो कि होइन। आएर वैशाख 4 गते नै फेरि अब अलिकति चाहिँ त्यहाँ भाजुहरूले चाहिँ कुरा गरे, त्यही त भने नि होइन।
धोका चाहिँ कहाँबाट भयो त भन्नु त?
त्यहाँ त चाहिँ अब राजा त्यो त एक किसिमको चाहिँ राजा फाल्ने
सेनाले किन राजाको रक्षा कवच भएर उभिन सकेन?
होइन, जस्तो भन्यो नि त्यस बेला
सेनाले जब हात छोड्यो, सेनाले जब लत्ता छोड्यो, तब राजा ज्ञानेन्द्रले अब कसको साथ त राजा ज्ञानेन्द्रलाई? जनता एकतिर उर्लिया छ त्यति बेला कुरा नबुझेर, सेनाले पनि सक्दैन भन्यो।
हो
सेनाले अब धेरै मान्छे मार्न पर्छ भन्ने स्थितिले हुँदैन भने हो कि, अथवा उसलाई कसैको दबाब थियो कि?
नै, कस्तो भन्दाखेरि जस्तो भनौँ न, राजाले पनि अब हाम्रो त्यो करण सिंहले पनि भन्न त भन्नुभयो नि कि चाहिँ तपाईँको सत्ता चाहिँ हुँदैन, यो चाहिँ अब बहुदलीय व्यवस्था रहिरहन्छ, आफ्नो चाहिँ व्यवस्था रहिरहन्छ।
टु पिलर सिस्टम भनेर श्याम शरणले भन्यो, कहाँबाट भयो त षड्यन्त्र भन्नु?
पिपल सिस्टमले सायद उहाँले पनि भन्नुभयो होला, उहाँले पनि भन्नुभयो होला होइन। त्यसपछि त षड्यन्त्र कहाँबाट भन्दाखेरि त्यसपछि चाहिँ प्लट हो कि यिनीहरूको डबल स्ट्यान्डर्डमा चाहिँ आएको रहेछ नि त। एउटा हुन्छ नि एउटा धोकेबाजको चाहिँ उसमा हामीहरू चाहिँ अब राजा भनेको पनि सिम्पलै मान्छे हुन्छन्, आर्मी पनि सिम्पलै हुन्छन् कि उनीहरू चाहिँ डबल स्ट्यान्डर्ड चाहिँ हुँदैन, सिङ्गल स्ट्यान्डर्ड नै हुन्छ उनीहरूको होइन। र चाहिँ धोकाबाज कहाँबाट त पार्टीहरूबाट पनि भयो र चाहिँ अन्य उसबाट पनि भयो जुन परिचालित भयो कि होइन। जस्तो उदाहरणकै लागि राजा मान्ने भन्ने कुरा त यिनीहरूले चाहिँ गरे नि, अब अलिकति चाहिँ अब सायद पेल्दै गयो होला माओवादीहरूले होइन। अनि वैशाख 4 गते सोही उसको चाहिँ ज्येष्ठ 4 गते होइन कि चाहिँ अब राजाको चाहिँ उसमा सम्पत्तिमा कर लाग्ने, सम्पत्तिमा कर लाग्ने भन्ने कुरा निर्णय गरे होइन।
संसदबाट यिनीहरूले
राजाको पहिलो छोरा अथवा छोरी जसलाई पनि चाहिँ उत्तराधिकारी बनाउन सकिने भन्ने कुरा गरे। यसको मतलब राजा फाल्ने त होइन नि त्यहाँ गरे, त्यो पनि सम्झौता बिगर थियो होइन। ल त्यतिसम्म पनि ठिकै छ। पछि आएर त फेरि यिनीहरूले चाहिँ के गरे, फेरि अर्कै आएर अब अन्य चाहिँ सांसद चाहिँ थपिए, 83 जना चाहिँ माओवादी सांसद थपिए जुन चाहिँ अवैध रूपमा छ। त्यसपछि आएर धर्म चाहिँ लाई चाहिँ अब राजालाई चाहिँ सस्पेन्ड गर्ने किसिमको चाहिँ गरे। त्यसपछि आएर धर्मलाई पनि उ गर्ने किसिमको गरे जुन छ नि त्यहाँबाट चाहिँ प्लट सुरु भयो कि। त्यसपछि आएर त हाम्रो उहाँ चाहिँ त भदौको महिनामा त उहाँ चाहिँ चाहिँ निक्लिहाल्नुभयो होइन, भन्नाले रिटायर चाहिँ हुनुभयो होइन। त्यसले गएर
त्योभन्दा अगाडि त राजा छोडेर हिँडिसक्नु भएको थियो नि,
त्यही त असारमा राजा छोडेर
राजाले चाहिँ नारायण हिटी छोडेर हिँड्नु भएको थिएन?
त्यो होइन पछि हो, त्यो त धेरै पछि हो नि त होइन।
ए 64 65मा हिँड्नुभयो होइन राजा?
त्यही भएर उहाँको चाहिँ जस्तो अब ज्येष्ठ वैशाख ज्येष्ठ असार श्रावण होइन, 4 महिना 4.5 महिना उहाँ रहनुभयो होइन।
तर होइन, कुरो कहाँनिर रह्यो भने जस्तो वैशाख 11 को संसद पुनर्स्थापना हुँदाखेरि तपाईँले भन्नुभयो नि टु पिलर सिस्टममा जाने सहमति अनुसार अथवा 5 बुँदे सहमतिको पनि चर्चा यहाँ भइरहेको छ, त्यो सेना पनि त त्यो कुरामा त जानकार थियो होला नि त होइन?
हजुर हजुर थियो
अनि यिनीहरूले धोका दिँदाखेरि सेनाले किन नबोले?
ए बाबा होइन। त्यस बेला अझै पनि वैशाख 4 गतेमा पनि राजा चाहिँ फाल्ने कुरा भएन। राजाको चाहिँ उसमा के अरे फर्स्ट चाहिँ बेबी भए पनि के सन भए पनि डटर भए पनि ऊ चाहिँ उत्तराधिकारी हुनु पाउने भन्ने किसिमको, छोरी भए पनि ल त्यो पनि ठिकै होला, किनभने ब्रिटेनमा चाहिँ त्यस्तै छ किसिमको भयो होला होइन। त्यसपछि त आएर फेरि असारको महिनामा चाहिँ फेरि अर्कै किसिमको चाहिँ डिसिसन गरे होइन। त्यसपछि अब त्यहाँ त अब के गर्ने के गर्ने किसिमको चाहिँ नै भइहाल्यो कि त्यहाँ त अब कसरी गर्ने, अब त्यस बेला चाहिँ पहिला फुस्काइहाल्यो यिनीहरूले होइन। त्यसपछि आएर फेरि अब थपियो यस्तो गर्यो। अब त्यसपछि आएर यो त फेरि अब उहाँलाई पनि थाहा होला कि चाहिँ इन्डियाबाट चाहिँ यस्तो किसिमको भएको अथवा अन्य किसिमको चाहिँ भएको भयो, दबाब हो त्यो, अब त्यो भयो होइन।
दबाब हो त्यो, सेनाले चाहिँ इन्डियाको दबाब थेग्न नसके हो।
त्यस बेला चाहिँ त कि चाहिँ अब दबाब पनि रह्यो होला कि चाहिँ अब उनीहरूले त अब एक किसिमको चाहिँ पहिल्यै स्टपमा जे गरेको भए हुन्थ्यो राजा र दुइटै मिलेर, त्यस बेला गर्ने स्थिति पनि भएन। पछि फेरि आएर त्यसलाई चाहिँ उ गर्ने स्थिति पनि भएन होइन। त्यस बेला त्यस्तो हामी मान्दैनौँ भने भए पनि हुन्थ्यो होला सायद होइन। तर उहाँले त्यो चाहिँ हिम्मत नगरेको हो कि अथवा चाहिँ होइन। र चाहिँ त्यस बेला हिम्मत गरे पनि अझ त्यसले चाहिँ ठुलो विध्वंस चाहिँ मचाउन सक्थ्यो। किन भन्दाखेरि उनीहरू त अब साँठ सरकार तिनीहरू अब ऊ राजा नै ऊ फाल्ने, आर्मी फाल्ने, के गर्ने, यताउता गर्ने, सस्पेन्ड गर्ने, के गर्ने सबै हुन्थ्यो, अब गइहाल्यो होइन।
आन्दोलन दबाउन पनि त सकिन्थ्यो नि, सेनाले दबाउन सक्थ्यो नि त।
होइन अब त्यो त आन्दोलनको चाहिँ कुरा भएको छैन, त्यस बेला चाहिँ आन्दोलनै भएन नि, त्यसो त सरकारको आन्दोलन ए त्यो त्यही
त्योभन्दा अगाडि 62-63 को जुन आन्दोलन वैशाख 11 गते सम्झौतामा आउनुभन्दा अगाडिको आन्दोलन दबाउन सक्थ्यो नि त सेनाले।
नै त्यो दबाउनको लागि राजा रहने होइन, अब यो चाहिँ प्रजातन्त्र रहने होइन, टु फिलिस्ट रहने भनेपछि त्यहाँ त नदबाई नहुने भएन कि एउटा भ्रममा पऱ्यो कि ऊ त त्यही त हुन्छ, त्यो त हो त श्यामशरण, त्यही त श्यामशरणले त्यस बेला भनेको हो कि होइन?
यो कुरा त अनि करण सिंह त जिउँदै छन्, श्यामशरण जिउँदै छन्, उनीहरूलाई ल्याएर सोध्ने थाहा हुन्थ्यो नि त यत्रो विवाद गर्नुभन्दा त होइन?
होइन हेर्नुहोस् त यस्तै छ कारणले परेको एउटा देश देशमा यस्तो चाहिँ धोका गर्न मिल्छ, त्यही मध्यस्थ कथा गर्नु पऱ्यो।
करण सिंहले भने हो कि होइन? अब बोलिदिनु पऱ्यो नि, मध्यस्थकर्ता भएर बसेका मान्छेहरू, दूत भएर बसेका मान्छे।
अब अहिले हेर्नुहोस् कङ्ग्रेसलाई चाहिँ अब सबैभन्दा अहिले कङ्ग्रेसको चाहिँ पतनहरू चाहिँ अहिले चाहिँ भइरहेको छ नि। अब त्यस्तो किसिमको चाहिँ पहिला चाहिँ मेजोरिटी लिएर आएको पार्टी होइन, अर्कोमा चाहिँ मेजोरिटी ल्याउन सकेन, त्यसपछि आएर झन्झनै झन्झनै पछाडि चाहिँ भइहाल्यो होइन। र चाहिँ अब अहिले आएर त्यो त अब चान्स नै छैन कि, किन भन्दाखेरि काङ्ग्रेसको चाहिँ शक्ति भनेको त को त भन्दाखेरि राजा भनेको प्रजातान्त्रिक चाहिँ हो नि त होइन, राजा चाहिँ प्रजातान्त्रिक चाहिँ हो, राजाको चाहिँ सक्रिय सहयोगी भनेको चाहिँ राजा हो नै, सरी काङ्ग्रेसको चाहिँ अथवा प्रजातन्त्र पार्टीको चाहिँ सक्रिय सहयोगी भनेको प्रजातन्त्र हो, त्यही त हो, त्यो छैन भने त्यति
बीपीले भनेको राज संस्था बिना प्रजातन्त्र र प्रजातन्त्र बिना राज संस्था सम्भव छैन भने। तर राजा ज्ञानेन्द्रले पनि पटक पटक धोका दिँदाखेरि हामी बाध्य भयौँ, राजा ज्ञानेन्द्रलाई बोक्न सकेनौँ भन्छन् कि काङ्ग्रेसीहरू।
होइन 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 एकछिन है त। त्यसपछि आएर राजा बाहेक चाहिँ फेरि हाम्रो संस्कृति जुन धर्म संस्कृति जुन छ नि त्यो सबै प्रजातान्त्रिक चाहिँ मोडलको छ क्या होइन। यसमा प्रजातन्त्र बाहेक अरू कुनै गुन्जाइस नै छैन यसमा। यी राजा र चाहिँ धर्म जुन काङ्ग्रेसका हुन्छ नि, यो चाहिँ एकदम चाहिँ नभई नहुने पाटाहरू हुन् क्या, यो दाहिने हात देब्रे हात चाहिँ हुन्, दुईवटा हात। अब अहिले चाहिँ ऊ पनि छैन, खुट्टा मात्रै होला होइन, हात र चाहिँ दुइटै छैनन् होइन। यस्तो किसिमको चाहिँ लङ्गडो काङ्ग्रेस चाहिँ भइरहेको छ होइन। त्यही भएर अब यसमा म चाहिँ अब त्यस्तो देख्दैन।
यसमा प्यारजङ थापाको दोष छैन।
फेरि अर्को कुरा म पनि फेरि सायद मैले पहिला पनि भनेको थिएँ जस्तो लाग्छ मलाई, अब हामीहरूको उसमा पनि हाम्रो दीर्घराज प्रसाई भन्ने त एकदम डायर राजावादी हो क्या उहाँ होइन। राजाको पहिले सायद राजाकै मनोनीत के मन्त्री हुनुहुन्थ्यो होइन, के हुन्थ्यो। अनि एकचोटि हामीहरूको चाहिँ बैठकहरू चाहिँ नै भनौँ न एउटा चाहिँ एउटा ऊ भइरहेको थियो कि मन्तव्यहरू चाहिँ भइरहेको थियो होइन। उहाँले चाहिँ आफ्नो मन्तव्यमा के भन्नु भन्दाखेरि आर्मी चिफसँग चाहिँ उहाँले त्यस बेला चाहिँ ऊ गर्नुभएको चाहिँ राम्रो भएन होइन, मलाई चाहिँ यसमा चाहिँ मलाई क्वेसन छ, मलाई चाहिँ यसको आन्सर चाहियो भनेर चाहिँ भनिदिनु भयो उहाँले होइन। अनि उहाँले आफ्नो भन्दा पनि उहाँले पनि अब चिफ साहबले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ त त्यस बेला चाहिँ यस्तो स्थिति थियो कि चाहिँ त्यस बेला राजा जाने कुरो पनि थिएन होइन, र चाहिँ अब उही व्यवस्था चाहिँ त्यही रहिरहने कुरा थियो होइन, र चाहिँ त्यति हो मरेको संसदलाई चाहिँ बिउताउने कुरा थियो, र चाहिँ अब त्यति सानोतिनो काम गरेर चाहिँ सेक्रिफाइस गरेर हुन्छ भने किन नगर्ने भन्ने किसिमको चाहिँ हामीहरूको चाहिँ सोच रह्यो, राजाको पनि हामीहरूको पनि। यदि हामी अगाडि चाहिँ बढेको भए न राजाले चाहिँ अगाडि बढ्न चाहनुभयो न हामी चाहिँ चाह्यौँ होइन। र यदि अगाडि बढेको भए त देश चाहिँ सिरिया हुन्थ्यो, त्यस बेला 3-4 लाख चाहिँ सिरियामा मान्छे मरिसकेका थिए होइन, सिरिया हुन्थ्यो भनेपछि अहिले पनि हेर्नु न एउटा के छ भने राजाको पनि इभन चाहिँ राजाको पनि देशको नै जनतालाहरूलाई चाहिँ कहिले पनि चाहिँ हामी राजाले चाहिँ अहिले मैले पृथ्वीनारायण शाहको जुन छ नि दिव्य उपदेश मैले सर चाहिँ हेरेको थिएँ कि मैले उहाँको चाहिँ जनतालाई चाहिँ क्षय गर्ने, जनताको विरुद्धमा जाने, त्यसलाई चाहिँ निरङ्कुश हुने अथवा त्यसलाई फोर्स प्रयोग गर्ने कहिल्यै पनि चाहिँ भएको रहन्छ क्या होइन। त्यस्तै किसिमको जुन परम्परा चाहिँ यो उसमा पनि चाहिँ देखियो, यो आर्मीमा पनि देखियो कि जनताको अगाडि जाने। जस्तो अहिले भर्खरको अस्ति भयो जेनजीको जस्तो नि भदौ चाहिँ 22 गतेको कुरा होइन, 23 गतेको कुरा, 23 गतेको कुरामा के भयो त भन्दाखेरि चाहिँ त अब त्यत्रो किसिमको चाहिँ अब पार्टीका नेताहरूलाई समेत पनि चाहिँ त्यहाँ घरहरू जलाइएको छ, त्यहाँ चाहिँ नेताहरू छन्, पिठहरू कुटपिट गरिएको छ, सम्पूर्ण चाहिँ आगो चाहिँ लागेको छ होइन। अब त चाहिँ प्रधानमन्त्रीले केही गरे होलान् होइन, र आर्मीहरूले चाहिँ पनि अब आफ्नो के के बाध्य थियो मलाई थाहा छैन, तर उहाँहरूले जनताको साथ त हो भने यदि आर्मी अगाडि बढ्यो त्यहाँ त फेरि ठुलो क्षति त हुन्थ्यो होला नि त होइन। तर हामी चाहिँ एउटा उसको तिनीहरूको बचाउनको लागि कुशासनलाई चाहिँ बचाउनको लागि हामी जनताको क्षय गर्न चाहँदैनौँ भनेर बचायो नि त हो। त्यही किसिमको चाहिँ त्यो परम्परा राजा र आर्मीको चाहिँ यो एक किसिमको परम्परा हो भन्ने मलाई लाग्छ कि
जस्तो अब जे नहुनु थियो त्यो त भइहाल्यो, गइसक्यो, अब फेरि हामी फिर्ता गर्न खोजिरहेछौँ होइन।
भइसक्यो।
राज संस्था पुनर्स्थापना नभए के हुन्छ त अब भएन भने?
अब यस्तोमा जुन छ नि, मैले अब यसैमा अलिकति उसलाई चाहिँ मैले कम्प्लिट गर्न चाहेँ है त। र चाहिँ उहाँको जुन राज संस्थाप्रतिको जुन मसँग चाहिँ यो जुन 10-12 वर्ष जुन एउटा सङ्गत भयो नि, उहाँको कहिल्यै पनि चाहिँ राज संस्थाप्रति चाहिँ नकारात्मक, यो धर्मप्रति राज संस्थाप्रति नकारात्मक चाहिँ सोच नै छैन। र चाहिँ गर्दा गर्दा अस्तिको चाहिँ हामीहरूको प्रेस विज्ञप्तिमा पनि उहाँले एउटा पुरानो अभिभावकीय संस्था चाहिँ हामीलाई चाहिन्छ, त्यसको उसमा चाहिँ आएर हामीले चाहिँ एउटा चाहिँ चुनाव गर्नुभन्दा पहिला यसलाई सेटल गरेर हामी चुनाव गरौँ भन्ने किसिमको त्यस बेला पनि हामीले विज्ञप्ति जारी पनि गरेका छौँ कि होइन। त्यही भएर उहाँलाई पनि एक किसिमको अब किन यस्तो भयो भनेर पश्चाताप चाहिँ होला होइन। राजाहरूलाई पनि अब हे मैले चाहिँ त्यस बेला यस्तो नगर्नुपर्ने थियो होइन, मलाई आदेश दिनुपर्ने थियो कि अब भएको छ कि होइन, अब त्यस्तो किसिमको होइन, तिमीले चाहिँ आदेश दिँदै पनि उहाँले मान्नुभएको छैन त मलाई त्यो पनि थाहा छैन। तर चाहिँ अब त्यो त अब राजाले थाहा पाउनु कुरो उहाँले पनि, तर मैले जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ, मैले अरूबाट उ गरे पनि त्यस्तो चाहिँ थिएन, उहाँहरूले आदेश पनि दिनुभएको थिएन, एउटा चाहिँ सोधिएको थियो, सोद्धाखेरि चाहिँ अहिले त्यस्तोमा चाहिँ मुठभेडमा चाहिँ नजाउँ भन्ने किसिमको चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ दुवैतर्फबाट भएर चाहिँ भएको र जुन चाहिँ एउटा राजाको र चाहिँ नेपाल आर्मीको परम्परा थियो। अहिले जुन एउटा के भन्नु,
मैले तपाईँलाई भन्न खोजेको राज संस्था पुनर्स्थापनाको अहिले चर्चा व्यापक छ।
हजुर
त्यति बेला फाल्यौँ गयो राज संस्था, गल्ती भयो, के के भयो, अब त्यतातिर पश्चाताप यो 18-20 वर्ष जति गर्ने हो हामीले गरिसक्यौँ।
हजुर
अब राज संस्था यदि पुनर्स्थापित भएन अहिलेको अवस्थामा भने के हुनसक्छ नेपालमा होइन? त्यस सँगसँगै अब हिन्दू धर्मको पनि पुनर्स्थापनाको चर्चा चलिरहेछ। यो गरियोस् पनि भन्छन्। तपाईँको विचारमा के छ? हिन्दू धर्म र राज संस्था सँगै पुनर्स्थापित हुने हो अथवा राज संस्था मात्रै पुनर्स्थापित हुने हो? हामीले सुनेअनुसार इन्डियाको इन्ट्रेस्ट चाहिँ हिन्दू धर्ममा मात्रै छ भन्ने कुरा पनि चर्चा गर्छन्। हुन त राजा ज्ञानेन्द्र अस्ति इन्डिया गएर पनि आउनु भएको छ। राज संस्था स्थापित भएन भने हुन्छ कि सँगै हिन्दू राष्ट्र पनि हुने हो कि होइन, र एउटा एउटा मात्रै हुने सम्भावना छ कि छैन यहाँको विचार के छ?
यस्तो छ नि, राज संस्था चाहिँ किन आवश्यकता छ भनेपछि कि चाहिँ यो देश नै चाहिँ राज संस्थाबाट चाहिँ निर्माण यही यसैको चाहिँ कुलबाट चाहिँ निर्माण चाहिँ भएको हो। र चाहिँ हामी नेपालीहरू चाहिँ अब सयौँ वर्षदेखि मात्रै होइन, हजारौँ वर्षदेखि चाहिँ हामी राज संस्थासँग चाहिँ एकदम नजिक भएर चाहिँ होइन उनीहरूको चाहिँ एउटा न्याय सुशासनमा चाहिँ हामी चाहिँ उ गरेको चाहिँ हो होइन, बसेको हो। र चाहिँ होइन अब यसले गर्दाखेरि चाहिँ कसरी चाहिँ राज संस्था चाहिँ हजारौँ हजार वर्षसम्म चाहिँ यो परम्परा चाहिँ हुँदै आयो त। बरु इन्डियाले चाहिँ अब उसले चाहिँ हटाउन सक्यो, हटायो होइन, तर नेपालले चाहिँ अझै पनि यो त यो विरासत चाहिँ धानेको छ नि त, यो सनातन विरासत चाहिँ धानेको छ नि त। र चाहिँ यदि राज संस्था भनेको चाहिँ यो जनविरोधी हुन्थ्यो भने किन हजारौँ हजारौँ हजार वर्षसम्म चाहिँ यो टिकिरह्यो त होइन? र चाहिँ अहिले पनि यो नेपालको राज संस्था फाल्नको लागि चाहिँ नेपालीहरूको त चाहिँ होइन कसैको पनि चाहिँ उ भएको होइन होइन। त्यस बेला पनि इभन चाहिँ 47 के 63 सालमा पनि अब राजा फाल्ने कुरो पनि थिएन, उहाँले धोका दिएर, मैले अघि भने धोका दिएर चाहिँ गरियो। त्यही भएर मैले अब छ म त बारम्बार के भनेको छु, त्यो राजस्थान फालिएको जुन छ नि लाई चाहिँ त्यसलाई चाहिँ के भने चाहिँ जमरा सङ्ग्रह गरिदिएको भए हुन्थ्यो होइन, के भने चाहिँ अब हारेको भए पनि होइन होइन, यस्तो किसिमको के भने अब गोलमेज सम्मेलनबाट फालेको भए पनि हुन्थ्यो होइन। यस्तो किसिमको नगरेकोले त्यो राज संस्था वैध छ अझै, यो चाहिँ अहिलेको जुन संविधान छ अवैध छ मैले चाहिँ भनिरहेको छु होइन। अब राजसत्ता किन आवश्यकता पर्यो त भन्दाखेरि चाहिँ एकदम मैले भने कि चाहिँ यो सुरुदेखि नै अब हामीहरूको हजारौँ वर्षको चाहिँ इतिहास छ होइन। यो चाहिँ यो सनातन धर्मको सदस्य छ जसले जुनलाई चाहिँ बचाउन भारत समेत पनि एउटा चाहिँ एउटा यसको कर्तव्य हो। यो सनातन उसमा छ, यो सनातन संस्कृति भनेको नेपालबाटै चाहिँ सुरुवाती भएको, यो हिमालयन रेन्जबाट चाहिँ ठुलो भएको सुरु भएको हो होइन। यसले हजारौँ हजारौँ वर्ष छ भनेपछि यस्तो यो संस्थालाई चाहिँ एउटा होली ल्यान्डको रूपमा चाहिँ बचाउन छोडेर भारतले चाहिँ अझ यसलाई चाहिँ क्षय गर्नमा चाहिँ उ गर्नु भनेको भारतको लागि पनि एउटा ठुलै किसिमको चाहिँ दशा लाग्ने किसिमको चाहिँ यो काम गरिरहेको छ। म त भन्छु दशा लाग्ने, भारतलाई पनि दशा लाग्छ यो होइन। र चाहिँ आवश्यकता किन देखियो भन्दाखेरि त अहिले त ल हामीले चाहिँ अब अहिलेसम्म यो बिचमा चाहिँ संवैधानिक रूपमा राजा भए पनि तर व्यवहार रूपमा त राजा अब साइलेन्टै रहनुभयो, ल गर न त गर भन्दाखेरि चाहिँ आज लगभग चाहिँ 20 वर्ष 19 20 वर्ष भइसक्यो होइन। त्यो बेलासम्म त के भयो त भन्दाखेरि चाहिँ त देशका उद्योग धन्दाहरू चाहिँ बेतिए होइन, यो चाहिँ सब जतासुकै पार्टीकरण चाहिँ भइरहेछ होइन। यो विकासहरू त के भएको छ भने तिनीहरूलाई कमाइ खाने बाटो भएको छ। म उदाहरणकै लिन्छु, त्यो यो 2058 सरी 48 सालमा कृष्णप्रसाद त्यस बेला प्रधानमन्त्री चाहिँ हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो कृष्णप्रसाद, उहाँले चाहिँ मेलम्ची आयोजना लिएर आउनुभयो कि होइन। अब चाहिँ यहाँ उसले चाहिँ अब हाम्रो चाहिँ यो बाटो सफा पनि चाहिँ हाम्रो मेलम्चीको पानीले गर्छौँ भनेर भन्नुभएको थियो।
काठमाडौँका सडक धुन्छ।
ताली बजाएको थियो हामीले पनि बजाएको। तर त्यो त्यस बेला चाहिँ ऊ पनि थियो करिब करिब 3-4 अरबको चाहिँ कुरो थियो, 3.5-4 अरबको चाहिँ कुरो थियो। तर उसले चाहिँ 3-4 खरब नभएर अरब नभएर खरब चाहिँ लाग्यो भने कति भयो त भन्दाखेरि अहिले के ट्रेन्ड चाहिँ रहेछ भन्दाखेरि चाहिँ त योजना पुरा नगर्ने, थप्दै जाने थप्दै जाने, सुविधा लिन जाने, आफ्ना मान्छे त्यहाँ चाहिँ हाल्दै जाने होइन, सुविधा लिन जाने, यिनीहरूले चाहिँ गर्नु मोटाउने चाहिँ भयो। जस्तो पोखराको विमानस्थलको त्यस्तै किसिमको चाहिँ भयो होइन, चाहिँ 8-9 अरब चाहिँ 9 अरबमा चाहिँ भएकोमा चाहिँ 20-30 अरब चाहिँ कति भयो होइन। त्यस्तै आएर चाहिँ भैरवा भयो, प्लेन किन्दा भयो, हरेक किसिमको यिनीहरू त के भयो त भन्दाखेरि चाहिँ सारा अल इन अल यिनीहरू नै भइदिएछ सर हेर्नुहोस् है। यसले गर्दाखेरि त अब कस्तो हुँदो रहेछ यिनीहरूको शासन भने त यो 20 वर्षमा अवधि नै हामी चाहिँ देखिहाल्यौँ नि त, हो किन। त्यही भएर यो जबसम्म राजसत्ता हुँदैन त्यति मात्र नेपालीहरूको मात्रै कुरा भएको थिएन, सायद नेपालीहरू मात्रै जति भए पनि सहन्थ्यो होला त। यहाँ त अरूको चाहिँ आधा आँखा गडेको छ नि त, पश्चिमको आँखा गडेको छ, भोलि पर्सि चाहिँ उत्तरकै आँखा गरिदियो भने के होला यहाँ, ल भन्नुहोस् त। भाग्यवश भन्नु हो भने उत्तरको चाहिँ आँखा चाहिँ भनौँ उत्तर अलिकति चाहिँ एक किसिमले चाहिँ एउटा समझदार चाहिँ उत्तर चाहिँ भइदिएकोले होइन, समझदार भयो, तर उसको पनि त सकेसम्म आएर चाहिँ त्यो कम्युनिस्टहरूलाई चाहिँ उ गर्ने त उसको पनि त नीति त हुँदो नि त। तर ऊ चाहिँ एकदम उसले चाहिँ एकदम एउटा गार्जियन जस्तो भनौँ न अलिकति राम्रो किसिमको समझदार चाहिँ भइदिएकोले हामीले मात्रै बचाउँछ, नत्र त हेर्नुहोस् त अहिले जनसङ्ख्या बहुमत चाहिँ तिनीहरूको छ, कम्युनिस्टहरूको छ। यस्तो हुँदाखेरि पनि चाहिँ अब अहिले चाहिँ आएर भारत कस्तो नबुझेको, फेरि भारतले चाहिँ हामीहरूलाई उ गर्दाखेरि भोलि पर्सि चाहिँ उत्तर आउँदैन भने दक्षिणले गर्छ भने पछि उत्तर आउनु सक्दैन, उत्तर आयो भने के हुन्छ यहाँ, त्यो कुरा सोच्नु पर्दैन होइन। यस्ता कुरा गरेर चाहिँ हामीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ मैले भन्न खोजेको यदि राज संस्था भएन भने होइन यो देशको आइडेन्टिटी नै चाहिँ नामेट हुन चाहिँ एकदम 99% चाहिँ छ। अर्को कुरा अब जुन हिन्दूको राष्ट्रको कुरा भनौँ, म मेरो बाई बर्थ चाहिँ मेरो चाहिँ बुद्धिज्म होइन, तर मैले चाहिँ म आफूलाई चाहिँ हिन्दू नजानी नजानिकन चाहिँ हिन्दू भने म अहिले चाहिँ सनातन भन्छु कि होइन।
अनि सँगै हिन्दू राष्ट्रको कुरा पनि छ।
हिन्दू भनेको पनि वास्तवमा हामीहरूको यो सनातन मुख्य भनेको सनातन हो। हिन्दू भनेको चाहिँ यो फारसीहरूले चाहिँ दिएको शब्द हो क्या सर, होइन। यो चाहिँ पहिलोचोटि मैले यसो चाहिँ उ गरेको थिएँ, हेरेको थिएँ 1816मा चाहिँ पहिलोचोटि भारतीय उसमा चाहिँ लिटरेचरमा चाहिँ यो आएको रहेछ। अनि 16 पछि 17 18 पछि भयो होइन। उनीहरूले चाहिँ त अब एउटा इन्दुस नदीलाई हिन्दू भन्ने होइन, त्यो हिन्दू आएर हिन्दू धर्म भयो होइन। यो त हिन्दू धर्मको मात्रै त होइन नि त होइन, सरी यो यहाँकाको लागि मात्रै हो नि त यो त तर होइन। यसरी चाहिँ आएर चाहिँ उसमा धेरै पछाडि आएको, तर हामीहरूको ओरिजिनल वर्ड चाहिँ त सनातन हो। यहाँ चाहिँ हेर्नुहोस् फेरि अब सनातन भनेको पनि त्यही हिन्दू हो, हिन्दू भने त हिन्दू भइहाल्यो। त्यसपछि आएर वैदिक धर्म भने पनि चाहिँ त्यही हिन्दू हो होइन। षट धर्म भनेको त्यहाँभित्र छवटा धर्महरू छन् कि, छवटा फिलोसफीहरू छन्, जस्तो चाहिँ चार भाग दर्शन भन्छन् होइन। अनि त्यसपछि आएर मीमांसा होइन, अनि चाहिँ वैशेषिक के के भन्ने चाहिँ छन् है, छवटा चाहिँ दर्शन छन्, त्यसलाई षट धर्म भन्छ कि होइन, षट दर्शन भन्छ होइन। यसरी चाहिँ चारवटा छन्। हामीले चाहिँ त्यही भएर सबैभन्दा उत्तम के हुन्छ भन्दाखेरि चाहिँ त सनातन धर्म हुन्छ, सनातन अधिराज्य भनौँ भन्ने चाहिँ मेरो चाहिँ ऊ छ होइन। र चाहिँ किन भन्दाखेरि चाहिँ त यहाँ मुस्लिम पनि छन्, यहाँ क्रिस्चियन पनि छन्। किन हामी चाहिँ अहिले चाहिँ हिन्दू त हुन त हामीले चाहिँ कसैको विभेद गर्दैनौँ, तर हिन्दूलाई कसरी चाहिँ वर्गीकरण गरिरहेको छ भन्दाखेरि चाहिँ त यो मुस्लिमको विरुद्ध हो है, क्रिस्चियनको विरुद्ध हो भन्ने किसिमको त हामी त त्यस्तो गर्दैनौँ। त्यही भएर त्यसको चाहिँ उपयुक्त चाहिँ हामीहरूको वर्ड चाहिँ सनातन हुन्छ भन्नेमा चाहिँ छु। तर किनभने अरूलाई पनि त हामीले एउटा सिम्प्याथी लिनु पऱ्यो नि, त्यही भएर चाहिँ हो।
अब तपाईँ राज संस्था पुनर्स्थापनाको चर्चा गरिरहनु भएको छ। नेपालमा पटक पटकको परिवर्तनमा भारत जोडिएरै आउँछ। 7 सालको परिवर्तनमा राजा राणा काङ्ग्रेससँगै भारत पनि जोडियो, भारतमै त्यो सम्झौता भयो, उसको भूमिकै रह्यो।
हजुर हजुर
46 सालको परिवर्तनमा भारतका नेताहरू चाक्सीबारीमा आएर भाषण गरे, भारतकै सहयोगमा 46 सालको परिवर्तन भएर प्रजातन्त्र आयो। 52 सालमा माओवादीले 10 वर्षको युद्ध गर्यो, भारतमै बसेर गर्यो, त्यो सबै कुरा प्रष्ट छ। 62-63 सालमा 12 बुँदे भारतमै भयो। भारत एउटा हिस्सा हुँदै आएको छ क्या हरेक परिवर्तनमा।
हजुर हजुर।
अहिले पनि नेपालमा केही परिवर्तनको छनक देखिन थालेको छ र राजा ज्ञानेन्द्र पनि इन्डियाबाट नेपाल आउनु भएको छ, प्रचण्ड पनि उतै गए, पार्टी कार्यकर्तासँग भेट्छु, पार्टी एकताको सन्देश दिन्छु भनेर गएका प्रचण्डले मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटे, अरू अरू बीजेपीका नेतासँग भेटे, आर्जु देउबा उतै, स्वर्णिम वाग्ले उतै, गोविन्द पोखरेल उतै। त्यो केही न केही हुँदैछ। नेपालबाट यसरी नेताहरू गए भने त्यो भारतले काहीँ न काहीँ केही गर्दैछ, फेरि यो परिवर्तन केही हुँदैछ नेपालमा र यसको पनि हिस्सा भारतले राखेरै गर्दैछ भन्छन्। के हो, केही हो? नेताहरू किन लर्को लाएर गइरहेछन्?
अब यस्तो छ क्या, यो हामीहरूको चाहिँ यहाँ हाम्रा नेताहरू यो चाहिँ देशमुखी नभएर परामुखी चाहिँ भयो कि होइन, परतन्त्र नभनौँ, परामुखी चाहिँ भयो कि होइन। हाम्रो चाहिँ उनीहरूको एउटा चाहिँ गाइडिङ चाहिँ होइन, अब म्याटर होइन, हामीहरूकै चाहिँ यो भूभाग, हामीहरूको संस्कृति, हामीहरूको धर्म, हामीहरूकै अझ राज संस्था पनि म भन्छु होइन, र चाहिँ हामीहरूको पेरिफेरी हामीहरूको जनता हुनुपर्नेमा अब उनीहरूले चाहिँ त्यसको चाहिँ के के गरौँ भनेर चाहिँ उतातिर लैजाने कि हेर्नुहोस् है, गाइड उताबाट खोज्ने होइन। तपाईँले त भन्नुभएको छ चुनावमा समेत पनि अब मिलेर लड्ने होइन, यस्तो गर्ने उस्तो गर्ने भने पनि अब एकचोटि प्रचण्ड र एकचोटि आरजु राणा त्यही इन्डियामा गएर यहाँ आएर फेरि चाहिँ कोलिसन गरेर चाहिँ धुमधाम चाहिँ गर्नुभयो, हेर्नुहोस् कति लाजमर्दो के। अब अहिले के हो त भन्दाखेरि राजालाई अहिलेसम्म चाहिँ इन्डियाले अब बाहिरी तर्फबाट चाहिँ तिमीहरू अलिकति यो मोडेलमा आऊ है, यस्तो किसिमको आऊ है भनेर चाहिँ भनिरहेको थियो होइन। त्यो त एउटा चाहिँ उनीहरूको चाहिँ नीति नै पहिल्यैदेखि चाहिँ एउटा चाहिँ नीति नै थियो हेर्नुहोस् है होइन। यो यसलाई नेपाललाई चाहिँ अब सकेसम्म यसलाई उ गर्ने होइन, आफ्नो अधीनमा चाहिँ राख्ने भन्ने चाहिँ नीति नै थियो होइन। त्यही नीतिले अगाडि बढिरहेछ होइन। जुन त्यही नीतिले अगाडि बढिरहेछ त्यसैका चाहिँ पछाडि पछाडि लाग्दिएपछि यिनीहरू चाहिँ को हुन् त हेर्नुहोस् त, नेपाली जनताले क्वेसन सोध्नु पऱ्यो कि परेन, हो कि होइन? अब चाहिँ किन गए त भन्दाखेरि चाहिँ अब राजालाई चाहिँ अब यो हाम्रो चाहिँ मोहन भागवत एकछिन है त, राजालाई चाहिँ मोहन भागवतले चाहिँ यो आरएसएसको मोहन भागवतले चाहिँ धेरै भयो नभेटेको, भेट्नु भएको रहेछ कि उहाँले होइन।
राजा रोक्न गए कि राजा ल्याउन गए?
अहिले चाहिँ सायद मोहन भागवतले चाहिँ भेट्दै हुनुहुन्छ भन्ने चाहिँ मैले कता कता सुनेको थिएँ होइन।
राजालाई
यो उसमा चाहिँ यो चाहिँ झापादेखि उतापट्टि के अरे सिलगढीतिर चाहिँ भेट्नुभयो होला, राजा भेट भइसक्यो।
सिलगढी राजालाई भेट भइसक्यो भन्छन् त।
त्यसपछि आएर त्यति मात्र होइन, राजालाई चाहिँ फेरि होइन अब मोदीले पनि अब सायद भेट्नुभयो भन्ने किसिमको चाहिँ देखियो, भेट्नुभएको हो भन्ने कुरा मैले पनि सुनेको छु होइन। र चाहिँ अब यिनीहरूको राजालाई भेट्यो, यसले भेट्यो, उसले मोदीले नै भेट्नुभयो, अब राजा चाहिँ आउनुहुन्छ अरे, अब हजुर के गरौँ त हामी, अब यही हो तिनीहरूको उसलाई चाहिँ अलिकति अब केही नसोधेर वास्ता गरेर चाहिँ राजा झ्वाप आइदियो भने त फेरि राजाले चाहिँ हुनसक्छ आफ्नो किसिमले चाहिँ जानुहुन्छ कि यिनीहरू त सबै चाहिँ फँसेका छन् नि, एक अर्काबाट 90% चाहिँ सबै नेताहरू चाहिँ फँसेका छन् नि त होइन। यिनीहरूलाई फेरि त्यही अनुसार चाहिँ राजाहरू चाहिँ भनौँ न त्यस किसिमको सरकारले चाहिँ चलिदियो भने त उनीहरू त फेरि अब नाम निमेट हुन्छ होइन। त्यही भएर अब हजुर के गरौँ, हामीहरूलाई पनि अलिकति के गरिदिनु पर्यो भन्ने किसिमको एउटा इन्टरप्रिटेसन होइन, त्यो चाहिँ होला भन्ने मलाई चाहिँ धेरै लाग्छ होइन। के गरौँ अब उनीहरूको चाहिँ त होइन भनेपछि चाहिँ त अब उसो भए चाहिँ अब होइन भने पनि ठिकै छ, उसो भए हामी के गरौँ त तपाईँको लागि भन्ने किसिमको तिनीहरूको चाहिँ एउटा एस्योरेन्स लिन गएको। किन भन्दाखेरि चाहिँ त यी हाम्रा नेताहरू त चाहे चाहिँ नव पार्टीहरू हुन्, चाहे चाहिँ अब पुराना चाहिँ हुन् होइन, अब यी सबै चाहिँ यिनीहरूको एउटा छातामुनि रहनुपर्छ भन्ने दर्शनका हाम्रो यो अहिले त यी भोलि पर्सि चाहिँ त अब हाम्रो पृथ्वी जयन्ती आउँदैछ, पृथ्वी पद चाहिँ अहिले चाहिँ बडो राम्रो किसिमको चाहिँ उ गरिरहनु भएको छ होइन। त्यस्तो किसिमको दर्शन हाम्रो किसिमको चाहिँ आफ्नै किसिमको हिमालयन दर्शन हुन्छ, हाम्रै किसिमको चाहिँ अब जनताको दर्शन हुन्छ, हाम्रो किसिमको भौगोलिक दर्शन हुन्छ, हाम्रै किसिमको चाहिँ आएर अनि सांस्कृतिक दर्शन हुन्छ, परम्परागत दर्शन हुन्छ। यिनीहरूलाई नअँगालेर चाहिँ अब आएर अमेरिकाको मुन्रो दर्शन चाहिँ आएर लिने होइन, अनि त्यसपछि आएर भारतकै चाहिँ आफ्नै किसिमको दर्शन त्यतातिर कहाँसम्मका चाहिँ अब यो नेपालीहरूले चाहिँ अझसम्म पनि बुझ्दैनन् भने त अब नेपालीहरूलाई पनि के भन्ने हो। तर अझै पनि चाहिँ हाम्रा काङ्ग्रेसका भनौँ उनीहरूका चाहिँ त्यस अहिले चुपचाप छन् हेर्नुहोस् होइन। यतिसम्म गर्दाखेरि पनि नेपालीहरू चाहिँ पार्टीका चाहिँ भने पार्टी भनेको त यस्तो सिस्टम हुँदो रहेछ कि चाहिँ जनताहरूलाई चाहिँ एउटा पुरा लगाम बाँधिँदो रहेछ होइन। धन्न चाहिँ म त भनौँ न कतै हुन त म लाग्थिनँ होइन, सकेसम्म चाहिँ अब होइन यो मैले चाहिँ कसैको पनि चरित्र देशको लागि चाहिँ भएन भन्नेलाई मैले चाहिँ लागेर म चाहिँ ऊ चाहिँ बसेँ कि होइन, निष्पक्ष चाहिँ बसेँ। त्यो
भनेपछि नेताहरू लर्को लाएर भारतको शरणमा गएका छन्, राजा आउने सुइँको पाएपछि भन्ने कुरा चाहिँ।
सुइको पाएपछि अब यदि आए पनि हामीहरूलाई केही नहोस् है तपाईँले भनिदिनुहोस् भन्ने होइन, नआए पनि उसो भए हामी के गरौँ त भन्ने चाहिँ भन्ने होइन। अब चाहिँ अब चुनाव मिलेर लड्ने हो कि अब चुनावै गर्ने हो त के गर्ने हो त भन्ने यस्तै किसिमको के यिनीहरूको आदेश लिने, म त्यति मात्रै इन्टरभ्यू गर्छु, त्योभन्दा म धेरै गर्दिनँ।
अनि यही बेला फेरि दुर्गा प्रसाईले अर्को एउटा कार्ड फालेका छन्, जनमत सङ्ग्रह। आन्दोलनबाट सम्भव भएन, मैले पटक पटक आन्दोलनको प्रयास गरेँ, आन्दोलनमा मान्छे आएनन्, मेरो 80 करोडभन्दा धेरै पैसा सकियो भनेर त मैसँग भनेका छन्। आन्दोलनबाट सम्भव छैन, अब चुनाव लडेर दुई तिहाई ल्याएर पनि त्यो सम्भव छैन। त्यसकारण अब जनमत सङ्ग्रह नै एउटा विकल्प होइन भने राजा ल्याउने मुद्दा सधैँको लागि हराउने भयो भनेर दुर्गा प्रसाई भन्छन्। यो फेरि कार्ड कहाँबाट आयो? यो
अब हाम्रो दुर्गा प्रसाईजी पनि होइन, अब मैले सुरुमा चाहिँ उहाँलाई वास्तवमा म पोजिटिभ नै थिएँ कि हुन डाइरेक्ट उहाँको उसमा चाहिँ नगए पनि उहाँका सुन्ने, कहिले कहिले चाहिँ अब नजिकै पनि जाने होइन, त्यस्तो किसिमको एकचोटि म घरमा पनि गएको छु होइन। र चाहिँ हामीहरूको इभन पनि हामीहरूको चाहिँ चिफ साहबसँग कुरा गर्दाखेरि म उहाँको पक्षमा चाहिँ बोलिरहेको हुन्थेँ होइन। र चाहिँ अब यो अहिले कुरामा चाहिँ अब अलिकति केही कामहरू सट्ट चाहिँ अब बाहिर जाने होइन, अनि त्यहाँबाट यस्ता यस्ता कुराहरू चाहिँ लिएर आउने, अनि नबुझिकन चाहिँ लिएर आउने होइन। यहाँ चाहिँ यो त चाहिँ बाह्य कुरा हो।
बाहिरको कुरा हो यो।
जब चाहिँ बाहिर गएर आउनुभयो त्यसपछि फेरि अब यो चाहिँ कार्ड फाल्नुभयो, अब कहिले चाहिँ चुनाव गर्ने, कहिले चाहिँ राजा यस्तो राजालाई चाहिँ उसमा आउने भन्नुहुन्छ नि, जस्तो अहिले पनि भर्खरै भन्दै हुनुहुन्छ कि उहाँले राजा पनि उसमा चाहिँ आन्दोलनमा आउनु पर्यो, राजा नभए छोरा आउनु पर्यो भनेर भन्नुहुन्छ। राजा भनेको चाहिँ होइन, उसले त चाहिँ नआउनु पनि सक्छ नि त होइन। राजा चाहिँ त भला अझ चाहिँ उहाँले चाहिँ उ गर्नुभएको छैन होइन। कति राजाहरूले जस्तो चाहिँ हाम्रो अफगानिस्तानकै राजाले चाहिँ ल तिमीलाई चाहिँ हामी राजा रिस्टोर गर्छौँ भनेर चाहिँ उसले आएनन् राजा, अझ पनि त्यहाँ समस्या छ नि होइन होइन।
इरानमा त आउन खोजिरहेको छ नि त, अहिले इरान देखिरहनु भएको छ।
इरानमा पनि अब उसले अमेरिकाले चाहिँ अब ऊ लगा होला कि होइन, ल भने होला कि होइन, भनेपछि त हाम्रो राजाले चाहिँ आउँछु भन्नुभएको छ, अझ देशको लागि चाहिँ अब सकारात्मक यस्तो भयो उस्तो हामीले नबुझेको कुरा, जनताले नबुझेको कुरा उहाँले चाहिँ भनिदिनु भएको छ होइन। भनेपछि त्यस्तो चाहिँ नगरेर होइन, अनि चाहिँ अब यस्तो किसिमको चाहिँ गर्दैछन् होइन।
अब कसरी आउला नि त राजा, कसरी फर्केला त राज संस्था?
होइन
तपाईँले जन्म सङ्ग्रह पनि मान्नु भएन, आन्दोलन पनि अब सम्भव देखिरहेको छैन, कसरी आउँछन् त राजा?
त्यही भएर चाहिँ मैले त्यो जन्मसङ्ग्रह चाहिँ कुरा गरेँ। अनि जन्मसङ्ग्रह त्यो कसरी चाहिँ हो भनेपछि अब यो राजा भनेको त एउटा जसको पनि राजा हो कि, क्रिस्चियनको पनि राजा हो, मुस्लिमको पनि राजा हो, माग्नीको पनि राजा हो, डाँको पनि राजा हो होइन, हरेकको चाहिँ राजा हो नि त। ल 99% आउला, 10% त राजा नमाने पनि त रहेछ नि त। राजा भनेको चाहिँ यस्तो चिज हो होइन, अब सबैले मान्ने चिज हो।
कसरी ल्याउनु त अब?
त्यही भएर यसलाई चाहिँ हामीहरूले बुझेर अरूको भरमा चाहिँ अरूको चाहिँ भरमा किन पर्ने, अरूको उसमा चाहिँ उसाटमा किन लाग्ने? हामी नेपालीहरू मिले हामी चाहिँ ल चाहिँ 80% हामी नेपाली चाहिँ मिल्दैनौँ, राजा नआइकन सुख छ र आउँछु पनि भन्नुभएको छ, आउन सकिन्छ होइन। अब तपाईँको चाहिँ कसरी छ? अब नेपालीहरू चाहिँ यस्तो स्वाटहरू चाहिँ भइदियो हुन त, अब म पनि त्यसमा पर्छु होइन। अब चाहिँ अब गए पनि मतलब छैन, के मतलब छैन, यस्तो भए पनि मतलब छैन, उस्तो भए पनि मतलब छैन होइन भन्ने किसिमको भने अब अलिअलि त चाहिँ उडेका छन् अब होइन, एउटा चाहिँ अब 10-20 भनौँ 20-40 हजार त्यस्तो किसिमको छन् त, तर चाहिँ जुन अर्को मुख्य मुख्य कुरा पार्टीबाट चाहिँ जुन छ नि यिनीहरू, तिनीहरूको त यस्तो अब भनौँ न तिनीहरूलाई के भन्ने म वर्ड पनि भन्न मन लाग्दैन कि होइन। अब देशमा यस्तो किसिमको भ्रष्टाचार चाहिँ भएको छ, हरेक भएको छ, के छ, विकास भएको छैन होइन। कालो पत्रे चाहिँ भएका छ गाउँतिर अलिअलि भएका छन्, डोल गोरेटोहरू भएको छन्, कालो पत्रे भयो भने तर चाहिँ 3 महिना 6 महिनाभित्रमा चाहिँ गइहाल्छ हेर्नुहोस् है। यस्तो किसिमको चाहिँ विकास चाहिँ मक्ख परेका छन् तिनीहरूमै, बरु चाहिँ त्यसको चाहिँ फाइदा लिने चाहिँ मस्तै छन् कि सर होइन। त्यही भएर अब चाहिँ यस्तो किसिमको चाहिँ भयो होइन। अब कसरी चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ भन्नुभएको छ तपाईँले होइन। अब त हुन्छ नि हामीहरू चाहिँ बुझ्नु पर्यो होइन। सबैभन्दा पहिला कुरा मेरो त के चाहना थियो भन्दाखेरि यो काङ्ग्रेसले यही 27 गतेदेखि चाहिँ महाअधिवेशन राखेको थियो नि त, नै पहिला महाधिवेशन चाहिँ 26 गतेदेखि चाहिँ भनेको थियो भने ठ्याक्क चाहिँ यो उसमा पारेर होइन चाहिँ महाधिवेशन चाहिँ भनेको थियो होइन।
विशेष महाधिवेशन त्यो 26 गतेदेखि
र चाहिँ अब फेरि चाहिँ उसले फेरि किन चाहिँ उ गरेको थियो, कस्तो बेइज्जत हो त्यो काङ्ग्रेसको चाहिँ एउटा आफ्नो त्यही त होइन भनौँ न आफ्नो महाधिवेशन त्यत्रो चाहिँ यत्रो चाहिँ पार्टीले चाहिँ गरिसक्यो उसलाई चाहिँ होइन, फेरि गर्दैन भनेर फेरि चाहिँ रोकेछ, किन जानु, के भने पहिले किन गर्छु भन्नु, गर्नु नसक्ने भने फेरि चाहिँ किन भन्नु, अनि गरिसकेपछि किन नगर्नु होइन।
दुई महामन्त्रीले त बोला छ नि त विशेष महाधिवेशन हुँदैछ।
यस्तो किसिमको चाहिँ यो छलछाम के त्यो पनि के छ त भन्दाखेरि चाहिँ आदेश कुरेका छन् क्या तिनीहरू सर। हेर्नुहोस् है, मैले आदेश कुरा गर्दैछु नि, गर्न सक्छन् तिनीहरू, नगर्ने ठुलो कुरो छैन होइन, तर आदेश कुरिरहेको छन् कि तिनीहरूले आदेश कुराबाट केही भएन होइन। अब मैले के चाहेको थिएँ त भन्दाखेरि यो यसले गर्दाखेरि अब त यो उसले चाहिँ कङ्ग्रेसले अलिकति बुद्धि फिराउनु पर्छ कि होइन। के फिराउनु पर्छ भन्दाखेरि ए हामीहरूले चाहिँ गल्ती गरेछौँ, यो भन्न चाहिँ एउटा कङ्ग्रेसको प्रजातान्त्रिक पार्टी हो नि त होइन। हामीहरूको यो वैदिक संस्कार अथवा यो हाम्रो सनातन संस्कार त प्रजातान्त्रिक हो नि त। इभन चाहिँ भोटको प्रजातन्त्र होइन, हामीहरूको एकदम हाई किसिमको चाहिँ प्रजातन्त्र छ त्यसमा त। यसमा चाहिँ तपाईँले चाहिँ म एकदम चाहिँ मनमस्त रूपमा चाहिँ म प्रजातान्त्रिकै हुन्छु, तर कस्तो रहेछ भन्दाखेरि म सारा आफ्ना किसिमको चाहिँ कर्तव्यहरू चाहिँ मानव कर्तव्यहरू चाहिँ उ गरेर म प्रजातन्त्रै हुन्छु होइन। यस्तो किसिमको हाम्रो सिस्टम छ त होइन। अब यस्तो किसिमको उसलाई चाहिँ हामीहरूले चाहिँ यो प्रजातन्त्रको चाहिँ एउटा दाहिने हातलाई चाहिँ हामीले रोकेर देब्रे हात संस्कृतिलाई राजा दाहिने हात राजालाई चाहिँ रोकेर देब्रे हात संस्कृतिलाई चाहिँ रोकेर यो देशको चाहिँ यो उसलाई चाहिँ अर्को हातलाई चाहिँ उसले चाहिँ होइन ऊ चाहिँ रोकेर होइन व्यवस्था गरेर हामी चाहिँ गर्न सक्दो रहेछ। अब हामीलाई चाहिँ राजा र धर्मसहितको चाहिँ हामीलाई चाहिँ चाहिन्छ भनेर चाहिँ घोषणा सभाले चाहिँ पास गरिदियोस् भन्ने चाहिँ मैले चाहेको थिएँ कि अन्त भएन, हेर्नुहोस् है, विदेश भएन त्यही त।
होइन त्यो त भएन त। अब त विशेष महाधिवेशनमा पो गयो त, दुई महामन्त्रीले बोलाएको, त्यही पनि काङ्ग्रेस कति बेला फुट्ने हो, फेरि दुई महामन्त्री त राज संस्था र हिन्दू राष्ट्रप्रति अलि अनुदार खालका होइन, उनीहरूले महाधिवेशन गर्ने भइरहेछ।
अब
काङ्ग्रेस त फुटको सङ्घारमा छ, बरु काङ्ग्रेस फुट्यो भने नेपालमा राजा आउँछ भनेर मान्छे भन्छन्।
त्यही त हेर्नुहोस् है, अब चाहिँ यहाँ हेर्नुहोस् है, अब वास्तवमा चाहिँ अब उनीहरूले चाहिँ अब रवि न त्यो गगनजीको पनि चाहिँ होइन धेरै किसिमको चाहिँ अब कस्तो हो त, म धेरै चाहिँ भित्र उहाँको उसमा जान पनि चाहँदैन होइन, र चाहिँ हिम्मत चाहिँ गरेकै हो होइन, गरेकै गर्नुपर्छ होइन।
कस्तो लाग्छ दुई महामन्त्रीले बोले?
सायद यदि योले त्यसलाई चाहिँ सम्पन्न गर्नुभयो होइन, त्यसमा चाहिँ सत्ता पक्षका पनि सरी त्यो भनौँ के संस्थापन पक्ष पनि चाहिँ त्यहाँ आएर चाहिँ इन्भल्भ चाहिँ, किनभने 54% छ भनेर भन्नुभएको छ नि त होइन।
संस्थापन
54% भनेको त मेजोरिटी त त्यहाँ हो नि। अब मेजोरिटी जनताको चाहिँ चाहना छ भने चाहिँ why not to come भन्ने किसिमको चाहिँ एउटा संस्थापनले पनि सोच्नु पऱ्यो नि त। त्यहाँ इन्भल्भ भइदिएर यो किसिमको जुन एजेन्डा जुन छ नि त्यसलाई चाहिँ पास गरिदियो भने चाहिँ कङ्ग्रेस चाहिँ हाई हाई हुन्थ्यो, अहिले राजा तुरन्त स्थापना हुन्छ, पुनर्स्थापना हुन्छ होइन। कति गद्दारी चाहिँ गरेको छ काङ्ग्रेसले होइन, यस्तो किसिमको चाहिँ भ्रष्टाचार, यस्तो किसिमको संस्कृति गरेको छ, यस्तो किसिमको ऊ छ, तर चाहिँ एउटा नथिङको लागि चाहिँ आएर अरूको खुट्टामा चाहिँ परिरहेको छ, शरणमा परिरहेछ। कहाँसम्मको चाहिँ यिनीहरूको चाहिँ ऊ नत्र सारा जनताहरू चाहिँ किन हामी राप्रपा लाग्छौँ, के भने अर्को उता लाग्छौँ, यो सबै चाहिँ राप्रपा पनि त काङ्ग्रेसै हुन्छ त, कि प्रजातन्त्र मान्ने सबै चाहिँ ऊ त हो त कि तिनीहरू मात्र हुनुपर्छ र? त्यही भएर सबै एउटा चाहिँ हाई हाई हुनुपर्ने हुने ठाउँमा आफ्नो चाहिँ एउटा सहयोग नै भनौँ न एउटा नीतिले गर्दाखेरि त्यो सानो त्यो उसमा पनि बुद्धि फिराउन नसक्ने होइन। र चाहिँ यो चाहिँ गर्ला भन्ने मेरो आस्था होइन, तर गरिदिया भए हुन्थ्यो, गर्छ कि भन्ने। अब यसले किन गरेन भन्दाखेरि यो अहिले किन टार्यो त भन्दाखेरि चाहिँ यही उसले चाहिँ उताबाट आदेश आएको छैन, अमेरिकाबाट होस् कि अथवा उसको अमेरिकाको विरुद्धमा हेर्नुहोस् है, यिनीहरू चाहिँ काङ्ग्रेस त कोही चाहिँ आधा फ्याक चाहिँ वेस्ट होइन, आधा फ्याक साउथ, हेर्नुहोस् है यिनीहरूको झगडा छ कि। अरू चाहिँ ए बाबा हामीहरूको चाहिँ why not होइन, अब होइन cling into the country itself भन्ने किसिमको के होइन, यो उसैमा कन्ट्रीमा चाहिँ रहनु पऱ्यो नि त, हामीहरूको सबै यसबाट चाहिँ उ गर्नु पऱ्यो नि त, त्यो पो यताबाट चाहिँ एउटा सक्षम पार्टी त भनेपछि हो।
भनेपछि
त्यही भएर यदि चाहिँ सकेसम्म आएर चाहिँ उहाँले 54% लिएर आउनु भएको छ भनेपछि होइन, हाम्रो के गगनजीहरूले 54% लिएर आउनु भएको छ भने अब त्यसमा चाहिँ सकेसम्म चाहिँ संस्थापन पक्ष पनि आउनुपर्छ होइन, आएर त्यसलाई चाहिँ बरु अलि एक दिन दुई दिन चाहिँ डिले गरेर होइन, अब व्यवस्थापन गरेर यो कुरा एजेन्डा कुरा के त भन्दाखेरि चाहिँ राष्ट्र संस्था, संवैधानिक राष्ट्र संस्था। फेरि फेरि हेर्नुहोस् राजाले फेरि कस्तो भन्ने हेर्नुहोस्, कस्तो सदा सदा राजाको अस्तिको भन्नुभयो नि त कि चाहिँ म सबै पार्टीहरूले भन्यो भने चाहिँ म आउँछु, न कसैको बलले यो कसैको रगत उसमा चाहिँ आएर म आउँदैन भन्नुभयो त एकदम राम्रो कुरा हो त्यो होइन है। अब राजाले त्यस्तो भन्ने यिनीहरू चाहिँ त अब यो अरू त अरूलाई कम्युनिस्ट त तिनीहरूको चाहिँ अब यो बुझी नबुझिकन, बुझेर त म भन्दै भने नबुझेर तिनीहरू चाहिँ आएर रगतको चाहिँ यो 17,000को चाहिँ मारिसके, पहिला पनि कति गाउँ गाउँ चाहिँ मार्ने किसिमको चाहिँ लिएका थिए होइन। यिनीहरूकै चाहिँ यो के भन्नेहरूले चाहिँ भनौँ न अगुवाहरूले भन्नेलाई लाखौँ होइन चाहिँ करोडौँ करोड चाहिँ मारिसकेका छन्। यो जति होली जति रगतमा चाहिँ खेले पनि यिनीहरू चाहिँ नगाउने मान्छेहरू चाहिँ यिनीहरूको के कुरा गर्नु होइन सर? त कम्तीमा
भने यिनीहरू त भएनन्। भारत चाहिँ अलिकति राष्ट्र संस्था पुनर्स्थापित गर्नेमा सकारात्मक भएको हो।
हो होइन, अब त्यही भएर चाहिँ कम्तीमा यसले काङ्ग्रेसले चाहिँ अलिकति बुद्धि फिराएर अलिकति यसलाई यो एजेन्डालाई घुसाइदियो भने तुरुन्तै आउँछ। हेर्नुहोस् है कति यो हाई हाई हुन्छ।
ल यिनीहरूले गरेनन्,
अब अर्को कुरा तपाईँले भन्नुभयो भारतको होइन,
भारत सकारात्मक भएको
भारत चाहिँ सकारात्मक चाहिँ छ, अझै पनि उसलाई चाहिँ घुँडा टेकाउन खोजिरहेको छ हेर्नुहोस् है राजालाई अझै पनि होइन घुँडा टेकाउन होइन, अझ चाहिँ अलिकति ऊ नै ऊपट्टि लुहार नै हुन यस्तो किसिमको चाहिँ उ गर्न खोजिरहेछ होइन।
कसलाई?
र चाहिँ अब कतिपय चाहिँ त अब म चाहिँ यो नै भन्दैन कि चाहिँ अब बाहिर बाहिर चाहिँ उसले त्यो डबल स्ट्यान्डर्डको भारतीय नीति चाहिँ डबल स्ट्यान्डर्ड छ, त्यही भएर उसले आफू अहिले धोका खाइरहेछ, धोका खानेवालो छ। किन भन्दाखेरि कुनै पनि को चाहिँ एउटा मैले चाहिँ नराम्रो चाहिँ हेर्नुहोस् है यो देशमा पनि लागु हुन्छ क्या होइन, जस्तो मैले नराम्रो काम गर्छु भने म त तुरुन्तै यसको रिजल्ट पाउँछु नि त सर, हो कि होइन भनौँ? 8 वर्ष लाग्ला, 2-4 वर्ष लाग्ला, म त चाहिँ अब 2-4 वर्षभित्रमै चाहिँ यसको रिजल्ट आउँछ क्या होइन, यस्तो किसिमको हुन्छ। अब देशको भएकोले अलिकति पछाडि आउला, तर यसको चाहिँ एउटा त्यसको चाहिँ एउटा हामीहरूको भनेको यो नेपाल भनेको चाहिँ एक किसिमले चाहिँ फादर कन्ट्री हो क्या त्यो, किनभने हामीहरूको उसबाट ऋषि मुनिहरूदेखि लिएर सारा उदेखि लिएर यो मोदीसम्म पनि आएर चाहिँ तपस्या गरेको ठाउँ नेपाल हो नि त होइन। हामीहरूलाई एउटा सेक्योर राख्नुपर्नेमा यस्तो चाहिँ होली ल्यान्डलाई होइन, र चाहिँ बरु यहीँबाट आएर चाहिँ दर्शनहरूको चाहिँ सिकेर लैजानु पर्नेमा होइन, उनीहरू चाहिँ आएर यस्तो किसिमको चाहिँ अमेरिकाले पनि गर्दैन यो, एकदमै चाहिँ त्यस्तो टेरोरिस्ट मुलुकहरूले पनि गर्दैन भनौँ, उसले चाहिँ गरेका छैनन्, के अरे कम्युनिस्टहरूले चाहिँ गरेका छैनन् उतातिर चाहिँ गाभ्नलाई अथवा अब समय कम्युनिस्ट गराउनलाई गरेका छैनन् भनेपछि भारतले गर्ने हामीलाई भोलि अरूले गर्यो भने अमेरिकाले गर्ला अथवा अरूले गर्यो भने यो त चाहिँ हामीहरूको चाहिँ उ गर्ने यो भारतले सोच्नु पर्दैन सर, हो कि? त्यही भएर भारतले अहिले राजालाई चाहिँ त्यो नै गर्यो होला म भन्दैन, तर गरोस् भन्ने म गर्ने सम्भावना पनि छ, नभएको होइन मैले होइन।
राजा चाहिँ कस्तो त फेरि?
ए बाबा राजाले चाहिँ के गर्ने न कस्तो राजा भने ए राजा भनेको हाम्रो संवैधानिक राजा हो नि त।
कस्तो राजा त हामीले?
राजा यस्तो राजा जुन चाहिँ हाम्रो समाज यो के अरे हाम्रा वरिपरिका ठुला ठुला मुलुकहरू साना साना मुलुकहरूको पनि अस्तित्वमा कुनै असर नपार्ने खालको होइन, र चाहिँ उनीहरूको उसले चाहिँ सहयोग हुने खालको होइन। राजाको चाहिँ पहिले पनि त उहाँले भन्नुभएको छ यो किसिमको चाहिँ लिङ्कको चाहिँ काम गर्छौँ हामी भनेर चाहिँ राजाले कति राम्रो त्यसै बेला भन्नुभएको थियो। उहाँ त भिजनरी राजा हो नि त होइन, महेन्द्र जस्तै राजा हो उहाँ, भिजनरी हो होइन। कसैले चाहिँ एकदम सफ्ट कुरा छ, सफ्ट उस किसिमको छ, यसको चाहिँ किसिमको फाइदा लिनु खोजेर अहिले इन्डियालाई चाहिँ हरेक रूपले चाहिँ नराम्रो चाहिँ हुन सक्नेवालो पनि छ। अहिले हामीहरूलाई सल्टायो भने त्यो कुरा बिस्तारै उहाँ पनि सल्टिँदै जान्छ। यस्तो किसिमको चाहिँ हाम्रो विश्वको चाहिँ मेन्टालिटी पनि टुवार्ड्स नेपाल त्यस्तो किसिमको छ। यति मात्र होइन, भारतीय जनताहरू पनि प्रशस्त चाहिँ नेपालीहरूको चाहिँ राम्रो चाहने चाहिँ मान्छेहरू छन्, नेपालको चाहिँ त्यस्तो राष्ट्र स्थापना होस् भन्ने चाहेका छन्, आफ्नै देशबाट चाहिँ राम्रो हुन्छ होइन। अनि त्यसपछि आएर विश्वका नेताहरूले पनि चाहिँ विश्वले पनि ए यो चाहिँ मोदीले चाहिँ अहिले राम्रो गर्यो है भने मोदी जस्तो चाहिँ एउटा विश्वको चाहिँ विश्व नेता चाहिँ हुन खोज्ने सम्भावना भएको पनि फेरि भारत सम्भावना आफै पनि भएको हो होइन।
त्यसले र चाहिँ अब हामीहरूको लागि चाहिँ अहिले एउटा विभिन्न किसिमका चाहिँ यो कन्डिसनहरू राखेर, मैले अस्ति पनि एउटा इन्टरभ्यू कता सोचेको थिएँ मलाई होइन, मैले अनकन्डिसन रूपमा चाहिँ हाम्रो राजालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ, उसको ड्युटी हो। किन भन्दा तिनीहरूकै चाहिँ काङ्ग्रेसले गरोस् चाहे चाहिँ होइन काङ्ग्रेस अहिले गरोस् चाहे चाहिँ अब काङ्ग्रेस अब एले गरोस् होइन, भारतीयले त गरे, त्यसको म जुन सत्तापक्षले गर्नु परेन, अहिले मोदीको जिम्मेवारी छैन यो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले उसको चाहिँ काङ्ग्रेस आएको चाहिँ त्यसको चाहिँ स्थिति के छ अहिले? अब आफ्नो देशमा आफ्नो छिमेकीहरूलाई चाहिँ राम्रो नगर्छन् अनि त्यो राम्रो हुन्छ, भोलि पर्सि त्यही अवस्था चाहिँ हाम्रो यो हाम्रो चाहिँ भारतीय बीजेपीलाई चाहिँ पनि आउन सक्छ भन्ने कुरा चाहिँ म चाहन्छु। त्यही भएर हजुर,
अब म अन्तिममा छु। जस्तो जेनजीको आन्दोलनपछि जुन किसिमको स्थिति बन्यो, जसरी सरकार बन्यो, केपी ओली र रमेश लेखकहरूलाई पक्राउ गर्छ सरकारले भन्ने धेरैले आशा अपेक्षा राखेका थिए। जेनजीहरूको माग त्यही थियो, यद्यपि सरकारले गर्न सकेन। केपी ओली र सुशीला कार्कीको बिचमा मुख सम्बन्ध हेर्नेका अवस्था थिए, कुरा थिए। अब राष्ट्रपतिले एकपटक भूतपूर्व 3 प्रधानमन्त्री ओली, देउबा, प्रचण्ड र वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई यसो भेट गराइदिएका थिए शीतल निवासमा। त्यसपछि त फेरि बालुवाटारमा 3 पूर्व प्रधानमन्त्री ओली, देउबा, प्रचण्ड र सुशीला कार्कीको भेट भयो, कस्तो चिया खानेसम्मका कुरा भए। अब ओलीको हातमा हतगडी लाग्दैन भन्ने कुरा लगभग पक्का पक्की थियो। अहिले त ओली र सुशीला कार्की बिच घन्टौँ, 2 घन्टा होइन 3 घन्टाभन्दा बढी संवाद भएको छ, वार्ता भएको छ, कसरी बस्नु भएको छ, दुःख त छैन नि भनेर सुशीला कार्की सोध्छिन्। उनी कैदीको एउटा कथा सुनाएर सुशीला कार्कीलाई उत्तर दिन्छन् घन्टौँ। यो के हो, के रहेछ आखिर? यो त नाटक रहेछ नि त। सुशीला कार्की जेनजीको प्रधानमन्त्री कि ओलीको प्रधानमन्त्री? अब त बडो सोध्नुपर्ने बेला भएन, के हो खासमा?
अहिले अब कस्तो छ भन्दाखेरि केपी ओलीले either the parliament has to be restored होइन, फर्स्ट प्रिफरेन्स होइन, अनि होइन भनेपछि अब चुनाव होइन, election should be made in time भन्ने किसिमको जुन छ नि होइन, अब अन the date, यो दुइटै किसिमको चाहिँ यो चाहिँ यसले चाहिँ कुनै पनि चाहिँ ऊ यसले सोल्युसन गर्न आउँदैन होइन।
होइन, उनीहरूको घनिष्ठता के का लागि?
अब घनिष्ठता के छ भन्दाखेरि चाहिँ त मैले त्यो चुनाव किन हुन सक्दैन, यसले चाहिँ कुनै निकास ल्याउँदैन। जुन मैले यसलाई पहिला मलाई भन्न दिन्छु है त, जस्तो उहाँले चाहिँ के भने चाहिँ पार्लियामेन्ट चाहिँ रिस्टोर हुनुपर्छ, यो अवैध हो भन्नुभयो। त्यो अवैध भएको मान्छेले पहिला चाहिँ वैध भएको थियो कि थिएन, चाहिँ राजालाई चाहिँ वैधबाट चाहिँ फालिएको हो कि भने त्यो चाहिँ उसले चाहिँ म हाम्रो चाहिँ आदरणीय प्रधानमन्त्री केपी ओलीजीले, पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई म भन्छु अहिले। त्यस बेला तपाईँहरूले कुनै चाहिँ एउटा नर्म चाहिँ उ गर्नुभएको थियो, संविधान चाहिँ अपनाउनु भएको थियो, एउटा कानुन चाहिँ ऊ लिनुभएको थियो, त्यसको मुद्दा अझ चाहिँ अदालतमा छ, त्यसको चाहिँ ऊ भएको छैन, सुनवाई नै भएको छैन, एउटा सबजुडिस अवस्थामा चाहिँ के अरे यो सबजुडिस अवस्थामा चाहिँ राखिएको छ होइन है। त्यसमा चाहिँ भनेको मतलब विचाराधीनमा राखिएको छ। तपाईँहरूले सहारा गर्नुभयो दुई दुईचोटि चाहिँ, एकचोटि चाहिँ संविधान सभाले काम गरेन, अर्कोचोटि गर्नुभयो, फेरि एकचोटि नगरेपछि फेरि अर्कोचोटि हुन्छ, फेरि चाहिँ अर्को गर्नु, त्यो पनि चाहिँ अवैध रूपमा चाहिँ अब त्यो सबै चाहिँ अवैध भएर आफूले चाहिँ उयो त्यो चाहिँ अहिले आएर आफू चाहिँ पुरा प्यारालाइज भएको छ, केही गर्न सक्छन्, देश चाहिँ बलिरहेको छ। त्यस्तो बेलामा चाहिँ आएर निकास दिँदाखेरि होइन, त्यो निकास पनि अब त्यो चाहिँ वास्तवमा यो उसको चाहिँ आर्मीहरूको चाहिँ देशले चाहिँ यस्तो त्यसो बल्दाखेरि चाहिँ आर्मीको जिम्मेवारी हुन्छ, आर्मीहरूले चाहिँ को उसमा चाहिँ बचाइदिएको चाहिँ हो त्यो होइन। अझ त्यसलाई चाहिँ त तिमीहरू अवैध छौ भन्नु उहाँको चाहिँ एक किसिमको अबुझ भन्न चाहिँ भन्ने मलाई लाग्छ। त्यही भएर त्यो रिस्टोर भएर फेरि केही हुनेवाला छैन। तपाईँ त्यो यस्तो चाहिँ 20 वर्षको अवधिमा चाहिँ के गर्नुभयो होइन, जनताहरूको चाहिँ के चाहिँ आकाङ्क्षाहरू चाहिँ भए होइन, तपाईँहरूले चाहिँ हरेक रूपमा चाहिँ नराम्रै गर्नुभएको छ होइन। कम्तीमा चाहिँ र राजाको चाहिँ चाहेका छन्, त्यसै बेलादेखि चाहेका छन्, धर्म चाहेका छन्, त्यसको ठाउँमा ओहो एकदम हाई हाई किसिमको चाहिँ विकास गर्दै चाहिँ हुन्थ्यो नि त, त्यो पनि नगर्ने। त्यसपछि आएर अहिले चाहिँ ओहो आफ्नो उसमा आफूलाई पढ्दाखेरि चाहिँ तपाईँ अब त्यहाँ रोइरहनु भएको छ। यो हिस्ट्रीको चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ यो उसले चाहिँ टाइमले तपाईँहरू चाहिँ यो देखाएको हो, म यति मात्रै चाहिँ भन्छु उहाँलाई होइन कि तपाईँले जुन गर्नुभएको थियो त्यही चाहिँ देखाइदियो, तपाईँलाई त्यही लागेको हो होइन। र त्यसले अब तपाईँहरूले यो गर्नेवालो हुनेछ भन्ने कुरा जनताहरूले चाहिँ कोही विश्वास पनि गर्नेवालो छैन। त्यही भएर यसले चाहिँ त्यो पुनर्स्थापना सोल्युसन चाहिँ होइन है। अब चुनावको कुरा गर्नुहुन्छ, ए बाबा चुनाव पनि त तपाईँको चाहिँ यताबाट दाहिनेबाट आए पनि मेरै हात, देब्रे हात पनि मेरै हात भन्नुभएको छ, चुनाव पनि त्यही हो। फेरि चुनावले त फेरि तपाईँहरू चाहिँ तपाईँहरूकै पार्टी आउला, तपाईँ आउनु होइन, सोल्युसन चाहिँ केही पनि हुँदैन।
भने के हो त सोल्युसन?
त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि अब त्योभन्दा मैले पहिला के भन्नु, तिनीहरूको चाहिँ त उहाँलाई पनि चाहिँ अब अलिकति वेस्टको चाहिँ वेस्ट होइन अब इन्क्लाइन चाहिँ अब हुनुहुन्छ उहाँ पनि चाहिँ अब के अरे अहिलेको चाहिँ प्रधानमन्त्री चाहिँ सुशीला कार्की पनि चाहिँ वेस्टको चाहिँ इन्क्लाइन हुनुहुन्छ होइन, यस्तो किसिमको चाहिँ त्यो भएर चाहिँ बढी चाहिँ अब उहाँ उनीहरूको चाहिँ अब एक किसिमको केही निर्देशन आयो होला अथवा चाहिँ के होला, अब हामी त एउटै त हो भन्ने किसिमको चाहिँ उ गरेर चाहिँ अब एउटा चिया गफ चाहिँ गर्नुभयो होइन, त्यो कुरा हो होइन।
तपाईँले अब निकास तपाईँले देखेको?
अब निकास के छ भन्दाखेरि चाहिँ त अब यो न यो चाहिँ पुनर्स्थापनाबाट हुन्छ न यो चाहिँ चुनावबाट हुन्छ होइन। यो कुरा पार्टीका जनताहरूले पनि बुझ्नु पर्यो, अन्य जनताहरूले पनि बुझ्नु पर्यो। र चाहिँ यो जुन चाहिँ अब भदौ 23-24 को जुन आन्दोलन भएको थियो, जेनजी एउटा तपाईँ हाम्रा चाहिँ छोरा नातिहरूले होइन गरेका थिए। के गरेका थिए त भन्दाखेरि चाहिँ हामीलाई सुशासन चाहियो होइन है। त्यसपछि आएर हामीहरूको जीवन चाहिँ भनौँ निश्चित चाहिँ हुनु पर्यो होइन। त्यसपछि आएर स्थायी चाहिँ सरकार चाहिँ हुनु पर्यो है, सरकार चेन्ज हुनु पर्यो। यो त राम्रो माग थियो नि त बाबा। खै तपाईँको सिस्टमले चाहिँ स्थायी सरकार हुन्छ? यो समानुपातिक स्थायी सरकार कहिले हुन्छ? यो 20औँ पार्टीहरूले चाहिँ स्थायी समानुपात चाहिँ हुन्छ होइन। अब त्यसबाट पनि हुँदैन, उनीहरूका माग त हुने नहुने नै चाहिँ भए है। अनि त्यसपछि आएर अनि तपाईँको चुनावको चाहिँ के अर्थ भयो? त्यही भएर अब यदि तपाईँ चुनावहरू गर्नुहुन्छ भने पनि होइन, पुनर्स्थापना गरे पनि चाहिँ आन्दोलन हुन्छ, चुनावको गरे पनि आन्दोलन चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र चाहिँ फेरि अबको चाहिँ आन्दोलन सम्भवतः चाहिँ अब ऊ पनि हुनसक्छ, भनौँ एउटा चाहिँ एउटा के अरे शान्तिपूर्ण पनि हुनसक्छ, त्यसलाई पनि अन्यथा नलिनु होला। शान्तिपूर्ण गऱ्यो भने त यहाँ चाहिँ अन्यथा किसिमको ए यिनीहरू त के गर्न सकेनन् भन्ने किसिमको शान्तिपूर्ण गरे पनि जनता ओर्लेपछि त्यो चाहिँ जनता हो, चाहे थोरै हुन्, अब चाहिँ थोरैमा त्यहाँ चाहिँ 20 लाख चाहिँ बाहिरको हुन्छ भन्ने कुरा। किन भन्दा उनीहरू मान्छेहरू चाहिँ नभ्याएर होइन नगरेर चाहिँ आउँदैन नि त, यसको मतलब कतै होइन, अधिराज्य कतै होइन। त्यही भएर जति उसले पनि त्यो ओर्ले त्यसलाई पनि एउटा साङ्केतिक रूपमा मानेर त्यसको उसमा चाहिँ आएर तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि कि चाहिँ यसको उसमा चाहिँ अब हामीले के भनेका छौँ त भन्दाखेरि चाहिँ अस्ति हामीहरूको विज्ञप्तिमा पनि हामीले प्याजङ थापा हामीले पनि भनेका छौँ, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ है, यो भनौँ न पृथ्वीनारायण शाहको चाहिँ वंशजलाई पुनर्स्थापना गरौँ है। त्यसपछि आएर त्यो त्यहाँबाट चाहिँ एउटा किसिमको चाहिँ त्यो त्यहाँ कहाँ हुन्छ त भन्दा 2063 1/11मा चाहिँ जुन राजाको सम्बोधन भयो त्यहाँ फर्किन्छ होइन। अनि त्यसपछि अरू त्यो उसबाट चाहिँ के के गर्ने हो, त्यसपछि अब त्यो उसले चाहिँ सरकारले के गर्छ भन्दाखेरि के के गर्ने हो त, तपाईँको चाहिँ 72को संविधानको के के राख्ने हो, के के हटाउने हो, के गरेर चाहिँ एउटा गोलमेज सम्मेलन गरेर एउटा हामीले बृहत राष्ट्रिय सहमति गरेर चाहिँ हामी सदाको लागि चाहिँ हामी यो देशलाई चाहिँ उ गरौँ। आखिर हुने तपाईँ नै हो, हामीहरू त हुँदैनौँ। हामी जे चाहे पनि हुने, स्थायी समाधान चाहिँ त्यही हो।
भने स्थायी समाधान त्यही हो।
त्यो कसले गर्छ? एकजना चाहिँ के एउटा भाइ राजा पाण्डेले भन्नुहुन्थ्यो कि होइन। अब त्यस बेला चाहिँ आर्मीले चाहिँ एकदम चाहिँ गल्ती गर्यो, सम्भवतः राजाले पनि गल्ती गर्नुभयो भन्न खोजे होला उहाँहरूले होइन। अब म त अब यसलाई चाहिँ गल्तीमा चाहिँ नलिउँ, किन भन्दाखेरि आर्मीले पनि एउटा किसिमको चाहिँ मन्थन गर है सोच भनेर चाहिँ दियो, राजाले पनि मन्थन गर सोच है भनेर दियो, फेरि उयो आफ्नै ढरमा राख्ने भने त भोलि के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। त्यही भएर यो कुरातिर पनि अब हाम्रा पार्टीहरूले पनि होइन, हाम्रा चाहिँ बुजुर्गहरूले पनि होइन, हाम्रो जनताहरूले पनि होइन, यसलाई कसरी ल्यान्डिङ गरेर एउटा चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ हामी अगाडि बढेर चाहिँ यसलाई चाहिँ निकास दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस्।